वाटर पोल्युसन अनि सोलिड वेस्ट रिलेटेड सबै कुरा पढिसक्यौँ। हिजो चाहिँ हामीले सोलिड वेस्टलाई फाल्ने चारवटा मेथड पढेका थियौँ। एउटा कम्पोस्टिङ, दोस्रो इन्सिनेरेसन, तेस्रोमा चाहिँ हामीले ल्यान्डफिलिङ र अन्तिममा ओपन डम्पिङ भनेर पढेका थियौँ है। तीमध्ये नेपालको लागि अथवा काठमाडौँको लागि सुइटेबल मेथड भनेको ल्यान्डफिलिङ नै हो, किनकि काठमाडौँमा एकदमै लार्ज मात्रामा वेस्ट जेनेरेसन भइरहेको हुन्छ है। र हरेक सिस्टमको फाइदा र बेफाइदा त्यो पनि हेरिसकेका छौँ। र अर्को भनेको हामीले कम्पोनेन्ट अफ ल्यान्डफिल साइट भनेर हेरेका छौँ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो त्यो पनि। ल्यान्डफिल साइटको कम्पोनेन्ट भन्दै गर्दा जुन भागमा फोहोर जम्मा हुन्छ त्यसलाई वेस्ट सेल भन्दो रहेछ। त्यसको सबैभन्दा बटममा एउटा प्लास्टिकको कार्पेट जस्तो केही बिछ्याइन्छ, त्यसलाई बटम लाइनर भन्छ। माथिबाट लिचेट चुहिएर नजाओस् भनेर त्यो लाइनर राखेको हो। अनि त्यो लिचेट कलेक्सन गर्ने एउटा सिस्टम हुन्छ, पाइप हुन्छ, त्यसलाई लिचेट कलेक्सन सिस्टम भन्छौँ। र ल्यान्डफिल साइडमा माथिबाट फोहोरले च्याप्दा च्याप्दा त्यहाँबाट ग्यास पनि निस्किरहेको हुन्छ डिकम्पोजिसन भएर। त्यो ग्यासको लागि पनि एउटा ग्यास कलेक्सन सिस्टम बनाइन्छ हैन। सो यस्तै यस्तै र अन्तिममा चाहिँ हामीले टप लेयरमा क्ले राखेर त्यसलाई क्लोज गरिदिन्छौँ, त्यसलाई क्ले क्याप अथवा फाइनल कभर भनेर भन्छ। यति 5-6 वटा कम्पोनेन्टलाई मजाले थोरै थोरै लेखिदिने अनि एउटा डायग्राम बनाइदिने हो भने पुगिहाल्छ, हेर्नुहोस् है। सो अब आज हामीले पढ्न खोजेको टपिक रेन वाटर हार्भेस्टिङ हो। पहिला म थोरै भन्छु त्यसपछि लेखौँला है। सो रेन वाटर भन्ने सबैले बुझिहाल्नुहुन्छ र हार्भेस्ट गर्नु भनेको बचाउनु अथवा स्टोर गर्नु हो है। जस्तै हाम्रो बर्खायाममा एकदमै धेरै मात्रामा पानी परिरहेको हुन्छ, त्यो एक्सेस वाटरलाई खेर जानु दिनुभन्दा तपाईँले अहिले नै स्टोर गरिदियो भने पछिको लागि पुग्छ भनेर वाटरलाई कन्जर्भ गर्न खोजेको हो। सस्टेनेबल डेभलपमेन्ट भन्ने सुन्नुभएको छ नि होइन? त्यो सस्टेनेबल डेभलपमेन्ट भने आजको लागि मात्रै होइन कि भोलिको लागि पनि, अर्थात् पछिको टाइमको लागि पनि सोचेर युज गर्नु पर्यो क्या। सो त्यो वाटरमा पनि त्यही हो, सस्टेनेबल युजलाई इन्स्योर गर्न खोजेको हो रेन वाटर हार्भेस्टिङ है। त्यो रेन वाटरलाई बचाउनु भयो भने भोलिसम्मको लागि, पर्सिसम्मको लागि अथवा तपाईँको 10-20 वर्षसम्मको लागि पनि पानी पुगोस् अथवा पानी कन्जर्भ होस्, पानी बचोस् भनेर यो अप्रोच आएको, ठिक छ। ल, पहिला पहिला काठमाडौँमा तपाईँको घर बनाउँदाखेरि रेन वाटर हार्भेस्टिङको लागि एउटा ट्याङ्की राख्नै पर्छ भन्ने टाइपको नियम पनि ल्याइदिएको थियो। सो यस्ता विभिन्न अप्रोचहरू अप्लाई गरेर पनि रेन वाटर हार्भेस्टिङलाई प्रमोट गर्न सकिन्छ है। सो त्यति नै हो। यसमा हामीले के के पढ्छौँ भन्दा एउटा डेफिनेसन पढ्छौँ, रेन वाटर हार्भेस्टिङ भन्ने कस्तो टेक्नोलोजी हो त्यो पढ्छौँ। त्यसपछि यसको पनि हिजो जस्तै ल्यान्डफिलको कम्पोनेन्ट भन्ने जस्तै यो रेन वाटर हार्भेस्टिङ सिस्टमको पनि त कम्पोनेन्ट हुन्छ। एउटा ट्याङ्की होला, छतमा चाहिँ एउटा पाइप राख्नु पर्ला होइन, छतमा परेको पानीलाई ट्याङ्कीसम्म पुर्याउन अर्को पाइप चाहिएला है, अनि फिल्टर गर्नु पर्ला। सो यस्ता कम्पोनेन्टहरू पनि हामीले पढ्छौँ। सो हामीले यसमा मेनली पढ्ने भनेको एउटा component of rain water harvesting system, अर्को रेन वाटरको फाइदा, अर्को रेन वाटरको बेफाइदा। यति पढेर लगभग यसलाई हामीले सक्छौँ, ठिक छ। ल लेख्नुहोस्, सबैभन्दा पहिला डेफिनेसन लेखौँ। Rain water harvesting is a technology. Rain water harvesting is a technology. Rain water harvesting is a technology used to collect, technology used to collect, comma, convey and store the rain for अथवा rain water for later use from relatively clean surface. कहाँबाट जम्मा गर्ने त भन्दा रिलेटिभली भनेको लगभग सफा, क्लिन सर्फेसेस सच एज, कुन कुन ठाउँलाई हो त हामीले भन्ने भन्दा सच एज एउटा रुफ हुन सक्छ, कमा ल्यान्ड सर्फेस हुन सक्छ, इटिसी। रेन वाटर हार्भेस्टिङको कम्प्लिट डेफिनेसन यही हो। रेन वाटर हार्भेस्टिङ एउटा यस्तो टेक्नोलोजी हो जसमा हामी तिनवटा काम गर्छौँ। पहिलो काम भनेको आकाशबाट पानी पर्ने बित्तिकै छतमा कलेक्सन गर्नु पर्यो। छतमा कलेक्सन गरेपछि तल ट्याङ्कीसम्म पुर्याउनलाई के गर्नु पर्यो? अब कन्भे गर्नु पर्यो। कन्भे गर्ने भनेको पठाउने भनेको हो। र पठाइसकेपछि त्यो ट्याङ्कीमा चाहिँ के गर्छौँ त अब हामी यसलाई स्टोर गर्छौँ। केलाई स्टोर गरेको भन्दाखेरि रेन वाटरलाई। किन स्टोर गरेको भन्दाखेरि पछि युज गर्नको लागि है। र कहाँबाट हो यो कलेक्सन गर्ने भन्दाखेरि अलिकति सफा सर्फेसेसबाट, जस्तै त्यो भनेको रुफटप हुनसक्छ अथवा घर वरिपरिको बगैँचाहरू, ल्यान्डहरू हुनसक्छ। अब मलाई भन्नुहोस्, आकाशबाट जति पानी पर्यो, 100% पानी पर्यो भने 100 कलेक्सन गर्छौँ कि अथवा कस्तो हुन्छ? 100 कलेक्सन गर्न सकिन्छ? सकिँदैन, अथवा त्यो पोसिबल हुँदैन। सुरुमा परेको पानी त एकदमै फोहोर मिसिएको हुन्छ हेर्नुहोस् है। त्यही भएर सुरुमा परेको लगभग 20% पानी हामी कलेक्सन गर्न सक्दैनौँ। त्यो फोहोर पनि हुन्छ र त्यो अलिअलि सर्फेस भिजाउनमै लाग्छ हेर्नुहोस्। अलिअलि पानी त छतमा अथवा त्यो ल्यान्डमा पऱ्यो भने ल्यान्डले नै सोसिदिन्छ होला होइन, बग्नै पाउँदैन। त्यही भएर जब रन अफ स्टार्ट हुन्छ बल्ल हामीले कलेक्सन गर्न सक्छौँ। त्यही भएर लेख्नुहोस् we can only collect, हामीले कति मात्रै कलेक्सन गर्न सक्दा रहेछौँ त्यो लेखौँ। We can only collect about 80%, 20% चाहिँ लस भएर जान्छ। 80% rain water. We can collect only about 80% rain water. किन भनिदिनु पर्यो? Since a portion of rainfall is a portion of rainfall evaporates and a portion of rainfall is lost in drainage, is lost in drainage, including first flush. यो फर्स्ट फ्लस भनेको के हो एकैछिनमा कुरा गरौँला। सो यसमा हामीले के लेख्यौँ त भन्दाखेरि we can only collect about 80% of rain water. सबै हामीले कलेक्सन गर्न सक्दैनौँ। किन भनेर भनिसकेपछि सुरुमा पानी पर्ने बित्तिकै छत त मजाले तात्या हुन्छ, इभापोरेसन हुन्छ कि हुँदैन अलिकति, सो इभापोरेसनबाट लस भयो। अर्को भनेको अलिअलि परेको पानी त ड्रेनेजमै जान्छ हेर्नुहोस्, यता त बगेरै खेर जान्छ। त्यही भएर केही पानी इभापोरेट भएर गयो, केही पानी ड्रेन आउट भएर आफै हरायो। त्यसपछि यो ड्रेन आउट हुने पानीमा एउटा यो चिज पनि इन्क्लुडेड छ भन्छ, फर्स्ट फ्लस। फर्स्ट फ्लस भनेको सुरुमा पानी पर्ने बित्तिकै हामीले त्यो ट्याङ्कीमा राख्दैनौँ क्या, अन्तै कतै लान्छौँ। भनेको फर्स्ट फ्लस भन्नाले वरिपरि परेको जुन फोहोरहरू छ त्यो फोहोर मिसिएको पानीलाई त फालिदिनुपर्छ। सुरुको पानी त हामी युजै गर्दैनौँ। हेर्नु त, एकचोटि छतमा पानी पऱ्यो भने छतमा भएको फोहोर पार्टिकलसँग मिसिएर त्यो पानी त फोहोर हुन्छ, त्यही भएर त्यसलाई हामीले फ्लस आउट गरेर फालिदिन्छौँ क्या। त्यो सुरुमा गरे भएर यसलाई फर्स्ट फ्लस भने। सो फर्स्ट फ्लस सहित गरेर यस्ता विभिन्न ठाउँमा यो पानी लस भएर जाँदो रहेछ। सो हामीले कलेक्सन गर्ने जम्मा जुन यो 80% पानी छ नि, 80% पानी, यसलाई के भनिन्छ त्यो लेखौँ अब है। सो हामीले कलेक्सन गर्न सक्ने पानीलाई के भन्छ त्यो लेखौँ। The amount of rainfall that can be effectively collected is called water harvesting potential. कहिलेकाहीँ 1 मार्क्समा यो पनि सोधिन सक्छ, वाटर हार्भेस्टिङ पोटेन्सियल भनेको के हो भनेर सोध्न सक्छ। हेर्नु त, नामबाटै क्लियर छ, वाटरलाई हार्भेस्ट गर्न सक्ने पोटेन्सियल। आकाशबाट 100% पानी पर्यो भने त्यो मध्ये कति पानीलाई चाहिँ तपाईँले मजाले कलेक्सन गर्न सक्नुहुन्छ त, त्यही पानीलाई रेन वाटर हार्भेस्टिङ पोटेन्सियल भन्छ है। अब धेरै कलेक्सन गर्न सक्छ भने यसको पोटेन्सियल बढी छ भन्ने बुझियो, धेरै सक्दैन भने यसको पोटेन्सियल कम छ भन्ने बुझियो। सो हामीले इफेक्टिभली कलेक्ट गर्न सक्ने त्यो 80% पानीलाई चाहिँ रेन वाटर हार्भेस्टिङ पोटेन्सियल भनेर भन्छ। ठिक छ ल। सो यति भयो भने हामीले रेन वाटर हार्भेस्टिङको बारेमा बेसिक कुरा लेख्यौँ। अब लेख्नुहोस् next topic, objectives of rain water harvesting. एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, objectives of rain water harvesting. यो सकाउनुहोस् है सबैले, objectives of rain water harvesting.
यसको भिडियो रेकर्डेड भिडियो कुनमा छ सर?
त्यो मैले सोध्नै पर्छ। अस्ति कुन चाहिँ तपाईँहरूको साथीहरूले नै युट्युबमा छ भन्नुभएको थियो, युट्युबमा छ अरे है।
युट्युबमै छ सर।
ल ल हेर्नु त, यो स्लाइडमा हामीले केही कुरा गरेका छैनौँ। एउटा रेन वाटर हार्भेस्टिङको डेफिनेसन भन्यौँ। डेफिनेसन के रहेछ त? रेन वाटरलाई कलेक्सन गर्ने, कन्भेयन्स गर्ने र स्टोर गर्ने, तिनवटा टर्म छुट्याउनु हुँदैन। यत्तिकै डाइरेक्टली डेफिनेसन लेख्दै भन्दा पनि यो तिनवटा टर्म हेर्नु त, सबभन्दा पहिला कलेक्सन गर्नु पर्यो, त्यसपछि छतदेखि लिएर ट्याङ्कीसम्म पुर्याउनु पर्यो, पास गर्नु पर्यो, त्यसलाई कन्भे गर्ने भन्छ। कन्भे गर्ने को हो ल भन्नुहोस् त? पाइप।
त्यसपछि त्यो पाइपले लगिसकेपछि बटममा एउटा स्टोरवाला ट्याङ्क हुन्छ, स्टोरेज ट्याङ्क हुन्छ, त्यो ट्याङ्कीमा लगेर हालिदिनुहोस् र यही चिजलाई हामीले रेन वाटर हार्भेस्टिङ भन्छ। र दोस्रो सेन्टेन्समा हामीले के लेखेका छौँ भने 100% पानी पर्दाखेरि 100% नै कलेक्सन गर्न सकिँदैन, किनकि केही पानी इभापोरेसनमा लस हुन्छ, केही पानी सुरुमा फोहोर हुन्छ, त्यही भएर त्यसलाई स्टोर गर्नु हुँदैन, फालिदिनुपर्छ। त्यो फाल्ने पानीलाई फर्स्ट फ्लस भनेर भन्छ, सुरुमा फालेको हुनाले फर्स्ट फ्लस भनेर भने हो है। र जुन त्यो 80% कलेक्सन गर्नुभएको छ त्यो पानीलाई चाहिँ वाटर हार्भेस्टिङ पोटेन्सियल भन्छ, किनकि पर्या पानी त 100% हो हेर्नुहोस्, तर 100 मध्ये पोटेन्सियल भएको पानी चाहिँ कति मात्रै रहेछ त? 80 मात्रै रहेछ, र त्यही 80लाई वाटर हार्भेस्टिङ पोटेन्सियल भन्छ। अब नेक्स्ट टपिक लेखौँ, objectives of rain water harvesting. तपाईँहरूले लेखिसक्नुभयो होला, म क्वेसनको थ्रुबाट लेखाइदिन्छु। इक्जाममा क्वेसन आयो भने यसरी आउँछ, डिफाइन। ल अब त्यो भित्र क्वेसन लेख्नुहोस्, डिफाइन रेन वाटर हार्भेस्टिङ। यसरी अगाडिपट्टि 1 मार्क्समा सोध्छ र पछाडिपट्टि describe the objectives of rain water harvesting. यसलाई सर्टमा आरडब्लुएच भन्छ, 1 + 4। आरडब्लुएच भनेको रेन वाटर हार्भेस्टिङ। हेर्नु त, रेन वाटर हार्भेस्टिङ भनेको के हो पहिला त्यो लेख्नु पर्यो, त्यो अघि भर्खरै कुरा गरिसक्यौँ। यसपछि हामीले यसको अब्जेक्टिभहरू लेख्छौँ। अब अब्जेक्टिभमा सबैभन्दा मेजर अब्जेक्टिभ के हो भनिदिनु त रेन वाटर हार्भेस्टिङको? पानी बचाउने, त्यति हो।
पछिको लागि युज गर्नु।
पछिको लागि पानीलाई युज गर्नु भनेको पानीको सस्टेनेबल युज गरे हो क्या। हेर्नु त, अघि हामीले सस्टेनेबल डेभलपमेन्ट भनेको थियौँ नि, त्यसै गरी पानीको पनि सस्टेनेबल युज गर्न सकिन्छ। सस्टेनेबल युज भनेको भएभरको यो पृथ्वीमा भएभरको पानी आजै सकाइदियो भने भोलिलाई त पुग्दैन, त्यही भएर पछिको पुस्ताको लागि पनि पुर्यायोस् भनेर अहिले भएको पानीलाई बचाउन खोज्या हो। सो रेन वाटर हार्भेस्टिङका धेरै पर्पोज छन्, तीमध्ये मेन पर्पोज भनेको चाहिँ पानी बचाउने हो है। अझ रेन वाटर बचाउन खोज्या होइन, यसले के बचाउन खोज्या हो? अर्को पानी बचाउन खोज्या हो कि होइन? रेन वाटर युज गरेर सबै कामको लागि चाहिँ युज गर्न त सकिँदैन है। सो रेन वाटर स्टोर गरेर अलिकति लुगा धुने, भाँडा माझ्ने के के हो त्यो युज गर्नुहोस्, अरू पिउनको लागि त अर्को पानी छँदैछ है। नभए त त्यही पिउने पानीले लुगा धुन्थ्यौँ होला नि होइन हामी। अब रेन वाटर स्टोर गरिदियो भने त्यसले लुगा धुनुहोस्, अर्को पानी पिउनुहोस्। त्यही भएर खासमा रेन वाटर हार्भेस्टिङको अब्जेक्टिभ भनेको त्यो अर्को पानी बचाउने हो, रेन वाटर बाहेकको पानी बचाउने हो है। ल यसमा लेखौँ, पहिलो पार्ट तपाईँले लेखिहाल्नुहुन्छ, मैले सेकेन्ड पार्ट लेखेँ सिधै। सेकेन्ड पार्ट सिधै एन्सर लेख्नु हुँदैन, यसरी लेख्ने केही न केही। The objectives of rain water harvesting are as follows, तल लेखे अनुसार छ भनेर भने है। सो यसमा पहिलो अब्जेक्टिभ लेख्नुहोस्, to save high quality drinking water sources, एकदमै राम्रो क्वालिटी भएका पानीका सोर्सलाई बचाउने, वाटर सोर्सेस। अब हेर्नुहोस् त, यिनीहरूलाई बचायो भने सस्टेनेबल युज भयो कि भएन? दोस्रो सेन्टेन्समा त्यो लेख्छौँ हामी, to ensure sustainable water supply, sustainable water supply. So पहिलो सेन्टेन्समा हामीले अरू सोर्सलाई बचाउने अथवा अरू पानीलाई बचाउने भनेर लेख्यौँ मेन अब्जेक्टिभ। दोस्रोमा अरू पानी बचाइयो भने सस्टेनेबल युज भयो अथवा सस्टेनेबल वाटर सप्लाई भयो है। त्यो पानीलाई बचाउनु भएको छ भने भोलिको लागि पनि युज गर्न सकिन्छ, सिम्पल छ। ल अब तेस्रोमा लेखौँ, अर्को सेन्टेन्स लेख्नुहोस्, to reduce demand of potable water and lower the overall consumption. अर्को अब्जेक्टिभ यो पनि हो। हेर्नु त, रेन वाटर हार्भेस्टिङ गरिसकेपछि त तपाईँसँग दुईवटा पानी भयो क्या, एउटा त्यो नर्मल पानी, अर्को रेन वाटर हार्भेस्टिङवाला पानी। अब यसले के भन्दैछ भन्दा यदि तपाईँले रेन वाटर हार्भेस्टिङ गर्नुभयो भने त्यो अर्को पानीको मात्रा घट्छ भन्दैछ, हो कि होइन? किनकि म्याक्सिमम् युजको लागि त रेन वाटर युज गरिहाल्नुहुन्छ, जस्ट पिउनको लागि मात्रै पोर्टेबल वाटर युज गर्नुहुन्छ।
मैले अघि भने नि, यदि रेन वाटर हार्भेस्टिङ नगरे भए त लुगा धुनको लागि पनि कुन पानी नै युज हुन्थ्यो त? पोर्टेबल पानी नै युज हुन्थ्यो। तर यसलाई खास लुगा धुनमा युज गर्ने त होइन, यसलाई त पिउन मात्रै युज गर्ने हो। हेर्नुहोस्, त्यही भएर रेन वाटर हार्भेस्टिङ गरियो भने अहिले तपाईँले युज गरिरहेको पानीको मात्रा घटेर जान्छ है। त्यो एउटा पानी ड्रिङ्किङको लागि मात्रै होइन कि ओभरअल कन्जम्सन नै घट्छ क्या। कतै आग लागि भयो भने रेन वाटर युज गरेर निभाइदिनुहोस्, त्यो पानी युज नगर्नुहोस् भन्ने बित्तिकै पोर्टेबलको अब्जेक्टिभ घट्यो कि घटेन? पोर्टेबल अघि 10वटा कामको लागि चाहिरहेको थियो भने अब जम्मा एउटा कामको लागि युज गरे पुग्यो क्या, ड्रिङ्किङको लागि मात्रै युज गरे पुग्यो है। त्यही भएर ओभरअल वाटर डिमान्ड नै घटाइदिन्छ रेन वाटर हार्भेस्टिङ। त्यसपछि अर्को सेन्टेन्समा लेख्नुहोस्, अर्को यसको सबभन्दा ठुलो अब्जेक्टिभमा अर्को पनि पर्छ, टु रिचार्ज के लेखौँ हो the ground water. हेर्नु त, to recharge the ground water sources. अब अहिले काठमाडौँमा हरेक ठाउँमा ढलान गरेको छ, काठमाडौँ भनेको कुनै पनि सिटी हुनसक्छ होइन। सो यस्तो सिटीहरूमा हरेक ठाउँमा ढलान गरेको छ भने जम्मै पानी बगेर जान्छ, इन्फिल्ट्रेट त हुनै पाउँदैन, जमिन मुनिको सोर्ससम्म एक्विफरसम्म त पुग्नै पाउँदैन। त्यही भएर हामीले के गर्ने त, हरेक घरमा एउटा एटलिस्ट एउटा रेन वाटर हार्भेस्टिङको ट्याङ्की भयो भने कति मजाले जमिनसम्म पानी पुग्छ, सोच्नुहोस् त है। सो यसरी तपाईँहरूले ग्राउन्ड वाटर सोर्सलाई रिचार्ज पनि गर्न सक्नुहुन्छ। इनारहरूलाई, एक्विफरहरूलाई रिचार्ज गर्नको लागि पनि रेन वाटर हार्भेस्टिङको ट्याङ्की काम लाग्छ। त्यसपछि अर्कोमा लेख्नुहोस् हजुर
Excuse me sir. Sir, recharge पिटको बारेमा भनिदिनु नि।
ओके, ल पहिला एउटा सेन्टेन्स लेखिहालौँ। To mitigate urban flooding and soil erosion by managing storm water runoff. ल यो पढ्दै गर्नुहोस्, यो मिनिङ बुझेपछि मलाई भन्नुहोस्। रिचार्ज पिट भनेको पनि लगभग यो रेन वाटर हार्भेस्टिङ जस्तै हो, हेर्नुहोस् है। सो रिचार्ज पिट भनेको अब मैले अघि नै भनिसकेँ नि, हाम्रो अहिले रनअफ नै धेरै छ, जमिनमा पानी छिर्नै पाउँदैन। सो जमिनमा पानी छिरोस् भनेर ठाउँ ठाउँमा सानो सानो अन्डरग्राउन्ड च्याम्बरहरू बनाइदिएको हुन्छ। त्यही अन्डरग्राउन्ड च्याम्बर अथवा त्यही खाल्डोलाई रिचार्ज पिट भने हो। अनि माथिबाट रेनफल भयो भने यत्तिकै हेर्नु है, ठाउँ ठाउँमा यसरी खाल्डो बनाइदिने, यसरी यो खाल्डो बनाइदिने, अनि आकाशबाट रेनफल भयो भने यो खाल्डोमा पानी भरिन्छ। बटम क्लोज गर्ने कि ओपन छोडिदिने? ओपन छोडिदिने भनेको माटो नै छोडिदिने। यत्तिकै माटो छोडिदियो भने बिस्तारै बिस्तारै जमिनतिर फिल्टर हुँदै जान्छ र जमिनलाई रिचार्ज गर्छ, ग्राउन्ड वाटरलाई रिचार्ज गर्छ। यस्ता खाल्डालाई रिचार्ज पिट भनेर भन्छ, यही हो है। सो रेन वाटर हार्भेस्टिङको जुन ट्याङ्की हुन्छ नि, त्यो पनि एक किसिमको रिचार्ज पिट नै हो, किनकि यसले पनि ग्राउन्ड वाटरलाई रिचार्ज गर्छ। अब अन्तिम सेन्टेन्स बुझ्नुभयो। रेन वाटर हार्भेस्टिङ गर्यो भने त म्याक्सिमम् आकाशबाट परेको पानी, हेर्नु त काठमाडौँको हरेक घरमा रेन वाटर हार्भेस्टिङ गरिदियो भने आकाशबाट परेको सबै पानी त जमिनतिर गयो अथवा कतै स्टोर भयो भने बग्न पायो त पाएन, बग्न पाएन भने फ्लडिङ हुन नि पाएन। हेर्नुहोस् अहिले त हामीले कसैले स्टोरै गरेका छैनौँ, त्यही भएर जति पानी पऱ्यो सबै बगेर जान्छ, त्यही भएर अर्बन एरियामा फ्लडिङ आउने हो हेर्नुहोस्। र फ्लडिङ आयो भने पछि पछि कतै माटो छ भने है, अब ढलानलाई त त्यति इरोजन गर्दैन, माटो छ भने सोइल इरोजन गर्यो कि गरेन? तर यदि रेन वाटर हार्भेस्टिङ गर्नुभयो भने त्यसले आकाशबाट पर्ने जुन यो स्टोम वाटरको रनअफ छ, स्टोम वाटर जुन बगेर जान्छ त्यसलाई त बग्नै दिएन, स्टोरै गरिदियो। स्टोर गर्ने बित्तिकै दुईवटा कुरा घट्यो, एउटा अर्बन फ्लडिङ घट्यो, अर्को सोइल इरोजन घट्यो। ठिक छ। सो यसरी चाहिँ हामीले लेख्न सक्छौँ अब्जेक्टिभका पोइन्टहरू।
मिटिगेट भने रोक्नु जस्तो हो।
हजुर हजुर,
मिटिगेट भने रोक्नु जस्तो,
मैले सुनिनँ, फेरि भन्नु त।
यो मिटिगेट भनेको चाहिँ रोक्नु जस्तो हो।
ए मिटिगेट भने घटाउने। मिटिगेट भन्ने शब्दको अर्थ कहिले पनि, अब हामी एआई पढ्दा पनि धेरै ठाउँमा आउँछ, मिटिगेसन भनेको कुनै पनि चिजको मात्रा घटाउने, बुझ्नुभयो? जस्तै रिस्क मिटिगेसन भन्छौँ, त्यसको मिनिङ के भयो त? रिस्कको मात्रा घटाउने है। सो रिस्क मिटिगेसन भन्ने जस्तै हो है। मिटिगेसन भनेको कुनै पनि चिजको मात्रा घटाउने। यो कम्प्लिटली हटाउने भइदिएको भए मैले रिमुभ लेख्थेँ, कम्प्लिटली हटाउन त सक्दैन, अहिले त फ्लडिङ भइ नै हाल्छ है। तर अहिले भइरहेको फ्लडिङ भन्दा घटाउने हो, त्यही भएर मिटिगेट भनेको घटाउनु, अफसेट गर्नु। ल अर्को सेन्टेन्स लेख्नुहोस्।
सर, यो नेपालमा प्र्याक्टिस छ रेन वाटर?
छ छ छ एकदमै छ।
मैले भने नि एकचोटि त काठमाडौँमा तपाईँको घर बनाउनु पर्यो भने नयाँ घर बनाउँदाखेरि है अहिले सेप्टिक ट्याङ्क सोक पिट बनाउनै पर्छ भन्छ नि, त्यसै गरी एउटा रिचार्ज पिट पनि बनाउनै पर्छ भनेर रेन वाटर हार्भेस्टिङको टेक्निकहरू अप्रोचहरू चाहिँ प्रमोट गरेको थियो। अहिले फेरि त्यो छैन, तर नेपालमा धेरै ठाउँमा गरिएको छ है। तपाईँले आफ्नै लार्ज स्केलमा भन्दा पनि घरमा चाहिँ गर्न सक्ने टेक्नोलोजी हो है, लार्ज स्केलमा गर्नै पर्दैन। सबैले घरमा राखिदियो भने त्यतिखेरै रेन वाटर हार्भेस्टिङ इफेक्टिभ हुन जान्छ। अर्कोमा लेख्नुहोस् next point, to decrease the volume of के होला ल भन्नुहोस्। पानीको कुरा त लेखिसक्यौँ, यदि रेन वाटर हार्भेस्टिङ गरियो भने अर्को के को भोल्युम घट्छ थाहा छ? ल हेर्नुहोस्, सिवेजको होइन त, किनकि स्टोम वाटर पनि एउटा ढल हो कि होइन? हो, तर त्यो स्टोम वाटरलाई कलेक्सन गरिदियो भने ढलको मात्रा घट्यो कि घटेन? त्यही भएर to decrease the volume of waste water thereby भनेको त्यसले गर्दा, त्यसपछि के हुन्छ हेर्नुहोस्, thereby reducing the load on waste water treatment plant, WWTP, waste water treatment plant. ल हेर्नु त, to decrease the volume of waste water thereby reducing load on waste water treatment plant. बुझ्नुभयो यसको मिनिङ? यसले के गर्यो त? सबै रेन वाटरलाई स्टोर गरिदियो भनेर सम्झिनुहोस्। त्यो हुने बित्तिकै अब हाम्रो आकाशबाट परेको पानी रनअफ हुन पाएन, बग्न पाएन, भनेको ढलको मात्रा आएन। ढल आएन भने ट्रिटमेन्ट प्लान्टमा ट्रिटमेन्ट गर्नुपर्ने पानीको मात्रा घट्यो कि घटेन? घट्यो नि होइन। तर यदि तपाईँले स्टोर नगरे भए सबै ढल बगेर जान्थ्यो, त्यो सबैलाई तपाईँले यो ट्रिटमेन्ट प्लान्टमा लगेर सफा गर्नु पर्थ्यो है। त्यही भएर रेन वाटर हार्भेस्टिङले ट्रिटमेन्ट गर्न लाग्ने समय र खर्च दुइटै बचाइदिन्छ है। अर्को पोइन्टमा त्यो पनि लेख्न सकिन्छ है। सो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको त्यति आवश्यकता भएन कि स्टोम वाटरको लागि। र यो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट भन्दै गर्दा कहिलेकाहीँ तपाईँहरूको सेनिटरीबाट यो गुहेश्वरी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको क्यापासिटी सोधिदिन सक्छ। कति छ थाहा छ तपाईँलाई? यो पुरानो बुकहरू हेऱ्यो भने पुरानो डेटा हुन्छ है। त्यो डी प्रसाद सरहरूको पुरानो बुकमा नहेर्नु होला। त्यो कस्तो भएको हो भने खास गुहेश्वरी यो दुईवटा फेजमा बनाएको हो, एकैचोटि बनाएको होइन। पहिलो फेजमा 16.4 भनेर बनाएको हो यसको क्यापासिटी, दोस्रोमा फेरि 16 बढायो, 16.4मा 16 बढायो भने 32.4 हुन्छ है। सो यसरी अहिलेको यसको फाइनल क्यापासिटी भनेको 32.4 MLD हो। के हो MLD को full form? Million litre per day. हेर्नु त, अर्थात् यसको मिनिङ बुझ्नुभयो। गुहेश्वरी ट्रिटमेन्ट प्लान्टले एक दिनमा 32.4 मिलियन लिटर ढललाई ट्रिटमेन्ट दिन सक्छ, ठिक छ। सो पुरानो क्यापासिटी 16.4 थियो, दोस्रो 16 फेरि थप्यो, थपेर फाइनल क्यापासिटी 32.4 MLD भएको छ। सो यसरी यो कुराहरू पनि जानिराख्नु होला, सेनिटरीमा काम लाग्छ है। यो ठ्याक्कै ट्रिटमेन्ट प्लान्ट भन्या भएर मैले यतापट्टि लेखिदिएँ। ल, सो यति गर्दाखेरि हामीले अब्जेक्टिभ सकायौँ। बेसिक कुरा छ, दुईवटा पोइन्ट नछुटाउनु होला। रेन वाटर हार्भेस्टिङको अब्जेक्टिभ के हो भने दुईवटा सबभन्दा इम्पोर्टेन्ट भनेको एउटा ग्राउन्ड वाटर रिचार्ज गर्छ, अर्को भनेको त्यो अर्को पानीलाई बचाइदिन्छ, अर्को पानी भनेको पोर्टेबल वाटर, ठिक छ। अरू पोइन्टहरू अलिअलि लेखिहाल्नुहुन्छ। ल, यसपछि लेखौँ रेन वाटर हार्भेस्टिङको फाइदा र बेफाइदा, त्यसपछि बल्ल कम्पोनेन्टतिर जाउँला है त। अब फाइदा त लगभग यही अब्जेक्टिभबाट आयो कि आएन? फाइदामा पानी बचाउँछ, ग्राउन्ड वाटरलाई रिचार्ज गर्छ, अर्बन फ्लडिङलाई रोकिदिन्छ, सोइल इरोजन रोकिदिन्छ, वेस्ट वाटरको मात्रा घटाइदिन्छ, त्यही हो फाइदा। हेर्नु त, ठ्याक्कै यहीँबाट चोर्ने अब फाइदामा। एडभान्टेजेसमा जाउँ, म छोटोमा लेखाउँछु एडभान्टेजेस। ल, पहिलो point, it saves water for, अघिकै पोइन्ट है, लेटर युज, यही लेखे हो कि होइन? एउटा फाइदा यही हो। अर्को पोर्टेबल वाटरको युज अथवा कन्जम्सन घटाउँछ, लेख्नुहोस् reduces the use of potable water. अर्को प्रिजर्भ्स हाई क्वालिटी, के लेखौँ भन्नुहोस् त? हाई क्वालिटी के लेख्नु भएको थियो? Water sources.
हाई क्वालिटी वाटर भएका सोर्सलाई बचायो कि बचाएन? रेन वाटर युज गर्यो भने यो सोर्सको पानी युजै गर्नु परेन, तिनीहरूलाई अझै प्रिजर्भ गर्छ। प्रिजर्भ गर्नु भनेको बचाउनु। ल अर्को भन्नुहोस्, अघिको पोइन्टमा के के थियो? Recharge the ground water, recharge the ground water sources, फाइदै फाइदा छ हेर्नुहोस्, ग्राउन्ड वाटर सोर्सेस है। अब अर्को फाइदा अलि नयाँतिर जाउँ। नयाँ फाइदा भनेको एकदमै लो कस्ट हुन्छ, धेरै पैसा लाग्दैन है, low cost and easy to install। त्यस्तो एकदमै सोफिस्टिकेटेड टेक्नोलोजी हुँदैन, एकदमै कम्प्लेक्स हुँदैन, त्यही भएर इजी टु इन्स्टल पनि लेख्यौँ र लो कस्ट, धेरै पैसा पनि लागेन र इन्स्टल गर्न पनि सजिलै छ है। ल त्यसपछि अर्कोमा अघिकै कुरा लेखौँ, रेड्युसेस the chance of अथवा चान्सेस अफ अर्बन फ्लडिङ, अघिकै पोइन्ट कपी गरिदिनुहोस्। अर्को पनि थियो यो सँगै, एन्ड सोइल इरोजन। र लास्ट पोइन्ट के थियो? वेस्ट वाटरको मात्रा पनि घटाइदिन्छ भनेर लेख्नु भएको थियो। Reduces the volume of waste water, reduces the volume of waste water. हेर्नु त सबै पोइन्ट लगभग हामीले अब्जेक्टिभबाटै कपी गर्न मिल्दो रहेछ, फाइदामा पढ्नै परेन, अब्जेक्टिभ पढ्नुहोस्, त्यही अब्जेक्टिभबाट फाइदामा लेख्न सकिहाल्नुहुन्छ। ठिक छ। एउटा नयाँ पोइन्ट भनेको यो मात्रै थपिदिएको हो मैले, यसमा धेरै पैसा पनि लाग्दैन र इन्स्टल गर्न अथवा त्यो बनाउन पनि सजिलो छ भनेर लेखिदिएको छु। सकिन्छ लेख्न, अब्जेक्टिभ याद छ भने मजाले सकिन्छ। अब रेन वाटर हार्भेस्टिङको फाइदा त बढी नै छ अभियसली बेफाइदा भन्दा है, तर केही न केही त बेफाइदा पनि भइहाल्छ। बेफाइदा के के होला भन्न सक्नुहुन्छ? रेन वाटर हार्भेस्टिङको बेफाइदाहरू लेख्नुहोस्, डिसएडभान्टेजेस। यो सकाउनु भयो सबैले? यो सकाउँ है पहिला। हजुर हो, एउटा त्यो पनि हो, रन अफ रेड्युस गर्नुको पनि बेफाइदा छ नि त फेरि, होइन? रेन वाटर हार्भेस्टिङको बेफाइदाहरूमा जाउँ, डिसएडभान्टेजेसमा। एउटा भनेको स्मल स्केलमा मात्रै एप्लिकेबल हुन्छ, लार्ज स्केलमा त्यति एप्लिकेबल हुँदैन है। सो एउटा लिमिटेसन त्यही हो, हेर्नुहोस्, applicable to small scale only, applicable to small scale only. ल बेफाइदामा जाउँ है, डिसएडभान्टेजेसमा लेख्नुहोस्।
सर, अलि बाँकी छ।
ल लास्टमा reduces the chances of urban flooding and soil erosion एउटा भयो, र अन्तिममा reduces the volume of waste water. सबै पोइन्ट अब्जेक्टिभबाटै लेखे हो है, एउटा पोइन्ट बाहेक, यति हो फरक भयो। ल भयो भन्ने बुझेँ है त, बोल्नु भएन। Applicable to small scale only भनेर लेखौँ, Disadvantages applicable to small scale only. त्यसपछि दोस्रो पोइन्टमा लेख्नुहोस्, अब यो रिलायबल सोर्स हो कि अनरिलायबल पानीको? अनरिलायबल, किनकि कम्प्लिटली केमा डिपेन्ड गर्छ? रेनफलमा। लेख्नुहोस्, it is unreliable, यो त्यति भरपर्दो छैन, as it completely depends on rainfall. Completely रेनफलमा depend गर्छ। आकाशबाट पानी पर्यो भने नै हार्भेस्ट हुने हो, पानी नै परेन भने के हार्भेस्ट गरेर बस्ने? त्यही भएर यो त्यति रिलायबल हुँदैन। अनि अर्को भनेको रिक्वायर्स रेगुलर मेन्टेनेन्स, यसलाई मेन्टेन गरेको गरे हुनुपर्छ, रिक्वायर्स रेगुलर मेन्टेनेन्स, होइन भने बालुवा सलुवा पसेर पाइप पनि जाम हुन्छ र तपाईँको सिस्टम पनि बिग्रिन्छ। मेन्टेनेन्स है, it requires regular maintenance.
त्यसपछि अब रेन वाटर हार्भेस्टिङ त स्मल स्केलमा मात्रै एप्लिकेबल छ, भनेको जम्मा एउटा घरमा कलेक्सन गर्ने हो, यसको क्वान्टिटी एकदमै धेरै चाहिँ हुँदैन है। सो यसले लिमिटेड क्वान्टिटी स्टोर गर्छ है भनेर लेख्नु पर्यो। लेख्नुहोस् लिमिटेड स्टोरेज क्यापासिटी, स्टोरेज क्यापासिटी, धेरै क्वान्टिटी हामीले कलेक्सन गर्न त्यति फिजिबल हुँदैन है। त्यसपछि निड्स प्रोपर डिजाइन अथवा इन्स्टलेसन। सिम्पल त छ, तर सिम्पल भए तापनि इन्स्टल गर्दा केही बिग्रियो भने पछि यसले राम्रो काम गर्दैन है। र अन्तिममा बाई चान्स यो ट्याङ्कीलाई खुल्लै छोडिदिनु भयो र एकदमै फोहोर हुन थाल्यो भने अब के हुन्छ हेर्नु, risk of mosquito breeding if managed poorly. यदि तपाईँले राम्रोसँग म्यानेज गर्नु भएन भने यतिखेर मोस्किटो ब्रिडिङको पनि चान्स हुन्छ र त्यसले गर्दा मान्छेलाई विभिन्न किसिमको रोग लाउन सक्छ। हेर्नु त, applicable to small scale only भन्यो पहिलो डिसएडभान्टेज। दोस्रोमा चाहिँ एकदमै अनरिलायबल हुन्छ किनकि कम्प्लिटली रेनफलमा डिपेन्ड गर्छ। अर्कोमा रेगुलरली मेन्टेन गरिराख्नुपर्छ त्यो पाइपहरू, तलको ट्याङ्कीहरू है। र अर्को धेरै त्यस्तो एकदमै लार्ज क्वान्टिटीमा चाहिँ तपाईँहरूको पानी स्टोर गर्न सक्दैन। सो यससँग लिमिटेड स्टोरेज छ। र यसपछि प्रोपर डिजाइन हुनैपर्छ यसको, कहाँ गटर राख्ने, कहाँ चाहिँ ट्याङ्की राख्ने हो होइन, कहाँ कहाँ फिल्टर राख्ने, कस्तो किसिमको फिल्टर युज गर्ने, त्यो एउटा प्रोपर डिजाइन अथवा इन्स्टलेसन मिल्नै पर्छ। मिलेन भने यसले राम्रोसँग काम गर्दैन, झन् घरमा चाहिँ लिकेज हुने समस्याहरू आइदिन सक्छ है। त्यसपछि अन्तिममा यदि त्यो बटमको खाल्डोलाई जुन ट्याङ्की छ त्यसलाई खुल्लै छोडिदिनु भयो र त्यहाँ फोहोर हुन थाल्यो भने त्यहाँ चाहिँ मोस्किटो ब्रिडिङ गर्न सक्छ र मोस्किटोले ब्रिडिङ गर्यो भने तपाईँलाई टोक्छ, टोकिसकेपछि वाटर भेक्टर डिजिज भन्ने लाग्छ। ठिक छ। सो यसरी हामीले फाइदा र बेफाइदा हेर्न सक्छौँ। अब नेक्स्ट टपिक लेख्नुहोस् यसपछि, कम्पोनेन्ट अफ रेन वाटर।
त्यो लास्ट पोइन्ट पढ्नु त,
हजुर,
लास्ट पोइन्ट।
लास्टमा risk of mosquito breeding if managed poorly. राम्रोसँग म्यानेज गर्नु भएन भने मोस्किटो ब्रिडिङ हुनसक्छ है। Risk of mosquito breeding if managed poorly, risk of mosquito breeding if managed poorly. अब लेखौँ component of rain water harvesting, एकदमै इम्पोर्टेन्ट टपिक हो यो है।
एक्सक्युज सर।
हजुर,
सर, यो आजभोलि एसिड रेन परिरहेको हुन्छ, अनि त्यसको के छ, हार्भेस्टिङ गरिन्छ कि गरिँदैन?
हो त्यही त, एसिड रेन त्यो पनि यसको डिसएडभान्टेजेस अथवा लिमिटेसनमा राख्न सकिन्छ। बाई चान्स एसिड रेन पऱ्यो भने त्यसलाई हार्भेस्ट गर्न मिल्छ त? मिल्दैन। र त्यो गरिहाल्नु भयो भने अलरेडी स्टोर भएको पानीलाई पनि बिगार्छ क्या। त्यही भएर एसिड रेन पऱ्यो भन्ने थाहा पाउने बित्तिकै घरको छतमा त्यो प्वाल बन्द गर्नुपर्छ र यसलाई स्टोर हुन दिनु हुँदैन, एसिड रेन स्टोर गर्नु हुँदैन, त्यसको कामै छैन।
सर, यो एसिड रेन पऱ्यो भने चाहिँ हामीले चेक गर्ने हो कि कस्तो हो? कसै कुनै सिम्बल हुन्छ या यसको फिजिकल सिम्बल हुन्छ के?
फिजिकल सिम्बोल भन्दा पनि तपाईँहरूको लगभग थाहा हुन्छ भनौँ न, कुनै सर्फेसमा हानिरहेको छ भने त्यसको कलर चेन्ज हुने होइन, त्यसमा अलिकति स्काउरिङ जस्तो हुने त्यस्तो चाहिँ भइरहेको हुन्छ, हेर्दाखेरि थाहा हुन्छ है। अब तपाईँले ल्याबमै टेस्ट गर्ने हो भने त त्यसलाई ल्याबमा लाने, स्याम्पलिङ गरेर त्यसपछि त्यसको पिएच हेरिदियो भने पुग्यो कि पुगेन। नर्मल पानीको पिएच चाहिँ 6 देखि 8 जस्तो हुन्छ, न्युट्रल रेन्जमा पर्छ, त्यसको चाहिँ 6 भन्दा अथवा 7 भन्दा के हुन्छ त कम हुन्छ, त्यही भएर त्यो एसिडिक हो है। हेर्दाखेरि लगभग थाहा हुन्छ भनौँ न। ल अब यसपछि components of RWH rain water harvesting है। सो यसमा लेख्नुहोस्, पहिला थोरै केही लेखौँ। Rain water can be harvested from, rain water can be harvested from दुईटा ठाउँबाट गर्न सकिन्छ, roof of building and land surface, but rooftop rainwater harvesting is highly used. छतबाट पानी कलेक्सन गर्न सजिलो हुने र छतको पानी एकदमै सफा पनि हुने हुनाले नर्मल्ली हाम्रो रुफटप हार्भेस्टिङलाई बढी युज गरिएको हुन्छ है। र अब दोस्रोमा बल्ल लेख्नुहोस् rooftop Rain water harvesting includes following components. Includes following components. Rain water harvesting को कम्पोनेन्टहरू तल लेखिएको छ भनेको है। सो अब यसमा कम्पोनेन्टहरू लेखौँ पहिला, त्यसपछि एकैचोटि एक्सप्लेन गरौँला। एक नम्बरमा लेख्नुहोस्, सबभन्दा पहिला रुफ हुनु पर्यो कि परेन? पऱ्यो नि होइन। सो पहिलो कम्पोनेन्ट भनेको रुफै हो, तर यहाँ रुफ भनेर लेखिँदैन, यसलाई collection or catchment area,
Sir, water.
rooftop rain water.
पहिला फिगर बनाएर गर्दा हुने कि सर?
बनाउने हो, नाम त लेख्न पाइयो नि त, पहिला नाम लेखौँ त्यसपछि बल्ल है एक्सप्लेन चाहिँ हामी पछि नै गर्छौँ। मैले के भने सबभन्दा पहिलो कम्पोनेन्ट त छत हुनु पर्यो नि होइन। त्यो छत भनेको क्याचमेन्ट एरिया हो कि होइन? क्याचमेन्ट एरिया भनेको कति एरियामा परेको पानी त्यो पाइपमा जाने हो। सो अहिलेलाई छतभरि परेको पानी जाने हो, त्यही भएर छत भनेकै क्याचमेन्ट एरिया हो। छत ठुलो छ भने बढी पानी स्टोर गर्न सकिन्छ, छत सानो छ भने कम पानी स्टोर गर्न सकिन्छ। त्यसपछि दुई नम्बरमा लेख्नुहोस्, छतमा पानी पर्यो भने त्यसलाई तलसम्म लानलाई पाइप चाहियो कि चाहिएन है? त्यसलाई गटर पाइप भनेर भन्छ। अहिले यसरी लेखौँ, कन्भेयन्स सिस्टम, कन्भेयन्स सिस्टम। त्यसपछि 3 नम्बरमा तलपट्टि एउटा ट्याङ्की चाहियो, त्यसलाई हामीले स्टोरेज ट्याङ्क भनेर भन्छ। अनि 4 नम्बरमा लेख्नुहोस् अन्तिममा डेलिभरी सिस्टम। ल यसपछि हामी फिगर बनाउँछौँ है। सो चारवटा कम्पोनेन्ट रहेछ। सबभन्दा पहिला छत भयो, त्यसलाई क्याचमेन्ट एरिया भन्यौँ हामीले। छतमा परेको पानी बोक्नको लागि पाइप चाहियो, त्यसलाई कन्भेयन्स सिस्टम भन्यौँ। त्यसपछि जुन ट्याङ्की हो मेन रेन वाटर हार्भेस्टिङको, त्यो ट्याङ्कीलाई चाहिँ स्टोरेज ट्याङ्क भनेर भन्यौँ। र अन्तिममा त्यो ट्याङ्कीबाट युज गर्नको लागि पम्प लाएर अथवा नल लाएर तपाईँले निकाल्न सक्नुहुन्छ, त्यसलाई हामीले के भन्यौँ त? डेलिभरी सिस्टम। ठिक छ। ह्यान्ड पम्प लाएर निकाल्नुभयो भने त्यो ह्यान्ड पम्प भनेको डेलिभरी सिस्टम भयो। धारा बनाउनु भयो भने त्यो धारा भनेको डेलिभरी सिस्टम हो। सो यसरी चारवटा कम्पोनेन्ट हुन्छ। अब हामी एउटा फिगर बनाउँछौँ, त्यो फिगरमा चारवटै कम्पोनेन्ट देखाउँछौँ।
यसको ट्रिटमेन्ट चाहिँ यदि ड्रिङ्किङ पर्पजको लागि गर्यो भने त्यति बेला चाहिँ गर्छ कि गर्दैन?
के को लागि?
ट्रिटमेन्ट यो ड्रिङ्किङ पर्पजको लागि यदि गर्यो भने त्यति बेला चाहिँ ट्रिटमेन्ट गर्छ कि गर्दैन?
त्यो कुरा पनि म राखिदिन्छु है। यो स्टोरेजमा राख्दै गर्दा फिल्टर गर्नुपर्छ भनेर पनि राखिदिन्छु। तपाईँले कम्प्लिटली ड्रिङ्किङ वाटरकै लागि युज गर्ने हो भने अलि मजाले चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ। जस्तै एउटा स्क्रिनिङ राख्नुपर्छ, जाली राख्नुपर्छ, त्यसले गर्दा ठुल्ठुलो पार्टिकल रोकिन्छ। जाली राखिसकेपछि त्यसलाई फिल्टर गर्नुपर्छ र पछि पिउँदाखेरि पनि बोइल गरेर मात्रै पिउनुपर्छ है। सो त्यो कुरा पनि लेखौँला हामी कम्पोनेन्टभित्रै। अहिलेलाई बेसिक कम्पोनेन्ट चाहिँ चारवटा भनेर लेखिरहेको छु। ठिक छ। ल अब अगाडि बढौँ। अब एउटा फिगर बनाउँ रेन वाटर हार्भेस्टिङको। यसलाई कसरी बनाउँ भने यसरी गरौँ। यतापट्टि एउटा यसरी घर देखाइदिनुहोस्, यो एउटा रुफ हो है। त्यसपछि तलपट्टि एउटा ट्याङ्की देखाउनुहोस्, यतापट्टि यहाँ यसरी एउटा ट्याङ्की देखाउनुहोस्। यो ट्याङ्की देखाइसकेपछि मानव यसमा यो लेभलसम्म पानी भरिएको छ भनेर देखाइदिउँ है। यसरी यहाँसम्म स्टोर भएको देखाइदिनुहोस्। ल हेर्नु, अब यहाँ जुन यो छत छ, यो छतको ठ्याक्कै यो कुनानिर एउटा गटर पाइप राखिएको हुन्छ। यो छत जुन छ, यो छतमा यसरी एउटा गटर पाइप देखाइदिनुहोस्, यु सेपको केही बनाइदिनुहोस्। माथिबाट परेको जुन पानी छ, यो पानीलाई कलेक्सन गर्ने काम त्यो गटरले गर्छ। त्यो गटरबाट यसरी पाइप ल्याउनुहोस् है, यसरी पाइप ल्याउनुहोस् भर्टिकल्ली, घरसँग प्यारलल हुने गरेर, भर्टिकलसँग प्यारलल हुने गरेर। त्यसपछि यहाँनिर एउटा केही भाँडो राखिएको हुन्छ, सानो च्याम्बर हुन्छ है। यहाँनिर एउटा सानो भर्टिकल च्याम्बर देखाइदिनुहोस्। यो च्याम्बरलाई चाहिँ हामीले फल फ्लस भनेर भन्छ, FOULFLUSH with screen. हेर्नु त, ट्रिटमेन्ट गर्नको लागि सुरुमा फल फ्लस भन्ने डिभाइस राखिएको हुन्छ र यो पाइपलाई तपाईँले जोडेर यतापट्टि देखाइदिनुहोस्। यो पाइपलाई जोडेर लेफ्टपट्टि ल्याइदिनुहोस् र फल फ्लसमा जोडिदिनुहोस्। सो सुरुमा परेको पानी बगेर कहाँ गयो त? यो ट्याङ्कीमा गयो र यहाँबाट ड्रेन आउट गर्न सक्नुहुन्छ। अब त्यहाँबाट ड्रेन आउट गर्नको लागि फाल्ने ठाउँ त चाहियो। सो यो फाल्नको लागि चाहिँ तपाईँहरूले यहाँनिर एउटा सानो धारा युज गर्न सक्नुहुन्छ। यहाँनिर एउटा ट्याप देखाइदिनुहोस्, यहाँनिर एउटा ट्याप देखाउँ है। ल, सो यसरी यहाँनिर ट्याप देखाउनुहोस् र यसलाई भन्नुहोस् ड्रेन ट्याप, ड्रेन ट्याप। यसले त्यो सुरुमा परेको फोहोर पानीलाई वास आउट गर्ने काम गर्छ है। र यसमा यतापट्टिबाट यसरी पानी छिर्ने हो र पानी छिर्दाखेरि यसको मुखमा पनि एउटा जाली राखिएको हुन्छ।
सर, त्यो के फ्लस विथ स्क्रिन लेख्नु भएको हो?
स्क्रिन, फल फ्लस, FOUL, फल भनेको फोहोर पानी, फल फ्लस विथ स्क्रिन। सुरुमा परेको पानीलाई फाल्नको लागि यसमा एउटा जाली राखिएको हुन्छ है। र यो जालीसँगै राखिएको चिजलाई यो जुन ट्याङ्की देख्नुभयो नि, सानो ट्याङ्की, यसलाई फल फ्लस भनेर भन्छ। फल भनेको सुरुमा परेको पानीलाई भने हो, फ्लस भनेको फाल्नको लागि। त्यो फाल्नको लागि यतापट्टि एउटा धारा देखाइदिनुहोस्, त्यसलाई ड्रेन ट्याप भनेर भन्नुहोस्, ठिक छ। ल, र यसमा जुन सुरुमा कलेक्सन गर्ने च्याम्बर देख्नुभयो यसलाई गटर भन्नुहोस्, GUTTER, gutter. त्यसपछि जुन यो भर्टिकल पाइप देख्नुभयो यसलाई डाउन पाइप भनेर लेख्नुहोस्। यो भर्टिकल पाइप छ नि, यो पाइपलाई DOWNPIPE, down pipe भनेर भन्नुहोस्। अर्को यो तलकोलाई चाहिँ स्टोरेज ट्याङ्क भनेर भन्नुहोस्, स्टोरेज ट्याङ्क। त्यसपछि यतापट्टि कतै ओभरफ्लो भयो भने यसको लागि ओभरफ्लो राखिएको हुन्छ है, यसलाई चाहिँ ओभरफ्लो पाइप भनेर भन्नुहोस्, ओभरफ्लो पाइप। बाई चान्स पानी बढी भयो भने यसले ओभरफ्लोलाई फाल्ने काम गर्छ। यो भयो ओभरफ्लो पाइप। त्यसपछि अर्को कम्पोनेन्ट देखाउनु पर्यो तपाईँहरूले यसमा। त्यो अर्को कम्पोनेन्ट भनेको डेलिभरी सिस्टम। डेलिभरी सिस्टमलाई चाहिँ यसरी देखाइदिनुहोस् यहाँबाट भर्टिकल्ली है। सो यसलाई चाहिँ यसरी तपाईँले पानी निकाल्न सक्नुहुन्छ। यसलाई डेलिभरी सिस्टम अथवा डेलिभरी पाइप, डेलिभरी पाइप। ल, यति बनाउनुहोस्। यो भनेको एउटा हाम्रो रुफटप हार्भेस्टिङको पिक्चर हो, डेलिभरी पाइप। तलपट्टि लेख्नुहोस् figure, schematic diagram of rooftop RWH, rooftop rain water harvesting schematic diagram अथवा सिधै components of rooftop harvesting system भनेर भनिदिए पनि हुन्छ। ल हेर्नु त, पहिलो कम्पोनेन्ट गटर, दोस्रो कम्पोनेन्ट डाउन पाइप, तेस्रो कम्पोनेन्ट ड्रेन ट्याप, चौथो component fall flush with screen र पाँचौँ कम्पोनेन्ट यो फेरि अर्को स्क्रिन हो, अहिले म भन्छु एकछिनमा। त्यसपछि छैटौँ कम्पोनेन्ट यो डेलिभरी पाइप, सातौँ कम्पोनेन्ट स्टोरेज ट्याङ्क र आठौँ कम्पोनेन्ट ओभरफ्लो पाइप। यो ट्याङ्कीमा एउटा कुनै हाइटसम्म भर्ने भन्ने हुन्छ, त्योभन्दा बढी भरियो भने यहाँबाट ओभरफ्लो गराइन्छ, ठिक छ। ल यो सकाउनुहोस्, त्यसपछि हामी यसलाई एक्सप्लेन गर्छौँ। ल हेर्नु है त, म भन्दै जान्छु। रुफमा सबैभन्दा पहिला पानी पर्यो। पानी पर्ने बित्तिकै गटर भनेको चाहिँ यो तपाईँले अहिले यो जस्तावाला जुन जीआई सिटहरू राखेको हुन्छ नि रुफमा, त्यो सिट राखेको ठाउँमा यो ठ्याक्कै यसको प्यारललतिर एउटा पाइप राखेको हुन्छ क्या।
है। त्यो प्यारलल पाइपलाई नै गटर भने हो। यो गटर पाइपमा रुफमा परेको सबै पानी स्टोर भयो। स्टोर हुने बित्तिकै एउटा भर्टिकल पाइप छ जसलाई हामी डाउन पाइप भनेर भन्छौँ। त्यो डाउन पाइपमा बग्दै बग्दै कहाँ पुग्यो त? यो ट्याङ्कीमा पुग्यो। यो माथिको सानो रेक्ट्याङ्गुलर ट्याङ्कीलाई चाहिँ हामीले fall flush with screen भनेर भन्छौँ। फल फ्लस किन भनियो त भन्दा सुरुमा परेको पानीलाई ट्याङ्कीमा जान दिन हुन्छ त? जान दिन भएन, यो फोहोर गर्छ। त्यही भएर सुरुमा परेको पानी हामी स्टोरै गर्दैनौँ, त्यसलाई सिधै फालिदिने हो, ठिक छ। सो सुरुमा छतमा परेको पानीलाई फल फ्लस भन्ने ट्याङ्कीमा लगिन्छ र त्यहाँबाट यो धाराको थ्रुबाट, ड्रेन ट्यापको थ्रुबाट बाहिर फालिदिन्छ है। सो बाहिर फालिसकेपछि अब केही समयपछि त पानी स्टोर गर्नु पर्यो। केही समयपछि फेरि के हुन्छ, त्यो जुन परेको पानी छ मजाले डाउन पाइप हुँदै यो ट्याङ्कीमा पहिला आउँछ र यहाँबाट यो पाइप हुँदै कहाँ जान्छ? अब स्क्रिनमा जान्छ। यो पाइपको मुखमा के राखेको छ हेर्नु त, स्क्रिन। किनकि बाई चान्स त्यहाँबाट कुनै पार्टिकल बचेर आयो अथवा फोहोर पार्टिकल आयो भने यो ट्याङ्कीमा त जान दिनु भएन, त्यही भएर यसको मुखैमा के राखिदिएको हुन्छ त, एउटा जाली राखिदिएको हुन्छ। त्यहाँ फिल्टर हुन्छ र फिल्टर भइसकेपछि यो पानी अब तल आउँछ। तल आइसकेपछि यो ट्याङ्कीलाई हामीले स्टोरेज ट्याङ्क भनेर भन्छौँ। र अब यो स्टोरेज ट्याङ्कमा दुईवटा कम्पोनेन्ट चाहियो। एउटा कुनै बेला ओभरफ्लो भयो भने ओभरफ्लो पाइप चाहियो कि चाहिएन? सो एउटा ओभरफ्लो पाइप देखायौँ र अर्को भनेको यहाँ तपाईँले नल लाएर अथवा ह्यान्ड पम्प लाएर पानी निकाल्न सक्नुहुन्छ। त्यही ह्यान्ड पम्पलाई अहिले के भने हो त, डेलिभरी पाइप अथवा डेलिभरी सिस्टम भनेर भने, ठिक छ। सो अब अघि एउटाले भन्नुभएको थियो, कसले सोध्नु भएको थियो, यदि यही पानीलाई ड्रिङ्किङ वाटरको लागि युज गर्ने हो भने स्क्रिन मात्रै राखेर हुन्छ त? हुँदैन नि होइन, फिल्टर गर्नु पर्यो, डिसइन्फेक्सन गर्नु पर्यो। त्यसको लागि यहाँबाट पहिला तान्ने, तानिसकेपछि कतै लगेर ट्रिटमेन्ट गर्न पनि सकिन्छ। अहिले मैले ट्रिटमेन्टको पार्टमा गइनँ, अहिले हाम्रो बेसिक ट्रिटमेन्ट भने एउटा स्क्रिनले गरि नै हाल्छ, किनकि हाम्रो एजम्सन के छ भन्दा रेन वाटर रिलेटिभली सफा हुन्छ है। र अहिले हामीले हार्भेस्ट गरेर आएको भनेको नर्मल्ली पिउनको लागि होइन, त्यही भएर अब्जेक्टिभमा के लेखेका छौँ, पोर्टेबल वाटरको मात्रा घटाउँछ भनेर लेखेका छौँ है। सो पिउनको लागि भन्दा पनि अरू युजको लागि बढी युज गर्छौँ यसलाई, त्यही भएर ट्रिटमेन्टको पार्ट चाहिँ यो फिगरमा छैन है त। ल लेख्नुहोस् अब कम्पोनेन्टमा नम्बर 1 मा के लेख्नु भएको छ त्यही लेख्नुहोस्। के थियो? क्याचमेन्ट एरिया। नम्बर 1 मा कलेक्सन अथवा क्याचमेन्ट एरिया। नम्बर 1 मा लेख्नुहोस् कलेक्सन अथवा क्याचमेन्ट एरिया। मैले यसलाई क्याचमेन्ट एरिया भनेर लेखेँ। ल लेख्नुहोस्, यसको काम भनेको पानी कलेक्सन गर्ने हो। The surface अथवा it is the surface such as roof which collects the rain water. Rain waterलाई collection गर्ने सर्फेस नै क्याचमेन्ट एरिया हो। It should be made of non toxic materials. तपाईको छतमा टक्सिक मेटेरियल युज गरेको हुनु हुँदैन। हेर्नु त, जस्तै एस्बेस्टस सिट भन्ने सुन्नुभएको छ नि, त्यो एस्बेस्टसको रुफ लगाएको छ भने त्यो अलि टक्सिक हुन्छ, त्यतिखेर त्यहाँबाट रेन वाटर हार्भेस्टिङ गर्नु हुँदैन। त्यही भएर यदि रेन वाटर हार्भेस्टिङ गर्ने हो भने छत चाहिँ नन टक्सिक अथवा नन हार्मफुल मेटेरियलबाट बनेको हुनुपर्छ भनेर लेख्यो। अब यसमा quantity and quality of water depends on, ल भन्दै जानुहोस् के केमा डिपेन्ड गर्छ। त्यो जुन आकाशबाट परेको पानीको क्वान्टिटी र क्वालिटी छ नि, छतमा पर्ने पानी, यसको क्वान्टिटी र क्वालिटी केमा डिपेन्ड गर्छ? पहिला क्वान्टिटी केमा डिपेन्ड गर्छ? एरियामा, रुफको एरियामा। ठुलो रुफ छ भने बढी चाहिँ क्वान्टिटी आउँछ, सानो रुफ छ भने कम क्वान्टिटी आउँछ। अन रुफ एरिया एउटा, हेर्नु त रुफ एरिया एउटा, अर्को त सबैभन्दा मेजर यो छँदैछ रेनफल अर्को, एन्ड छतको मेटेरियलमा पनि डिपेन्ड गर्यो कि गरेन? छतको मेटेरियलले क्वालिटीलाई असर पार्छ हेर्नुहोस् है। सो मेटेरियल टक्सिक छ भने क्वालिटी नराम्रो आउँछ, मेटेरियल नन टक्सिक छ भने क्वालिटी राम्रो आउँछ। त्यही भएर छतमा पर्ने पानीको क्वान्टिटी र क्वालिटी तिनवटा कुरामा डिपेन्ड गर्छ, एउटा रुफ एरिया, अर्को रेनफल र अर्को मेटेरियल अफ the roof. ल यसपछि लेख्नुहोस् दोस्रो 2 नम्बरमा कन्भेयन्स सिस्टम। यो भनेको त्यो पाइप कन्भेयन्स सिस्टम यो कहाँबाट सुरु हुन्छ होला ल भन्नुहोस् त? कन्भेयन्स सिस्टम कुन कम्पोनेन्टबाट स्टार्ट भयो? एकदम गटरबाट है त। सो यो सुरु हुने भनेको गटरबाट हो। लेख्नुहोस्, it includes It includes gutter and pipes that transmit the rainwater collected on roof. रुफमा collect भएको रेन वाटरलाई ट्रान्समिट गर्ने अथवा पठाउने काम गर्छ भनेर भन्यो। It also includes, यसमा अरू पनि केही पर्छ, includes filter and first flush अथवा यसलाई फल फ्लस पनि भन्छ, डिभाइसेस। त यसमा यो कुराहरू पनि पर्छ। यदि तपाईँले ट्रिटमेन्टको लागि कुनै फिल्टर राख्नुभयो अथवा त्यो स्क्रिन राख्नु भएको छ भने त्यो स्क्रिन पनि यो कन्भेयन्स सिस्टमको एउटा पार्ट हो। र त्यो सँगसँगै जुन अघि हामीले फल फ्लसको एउटा ट्याङ्की देखाएको थियौँ सुरुमा परेको पानी फाल्नलाई, त्यो सुरुमा परेको पानी फाल्ने ट्याङ्की पनि यसमै पर्छ है। सो त्यो पनि कन्भेयन्सकै पार्ट हो। र यसले त्यो कलेक्टेड वाटरलाई कहाँ लान्छ? स्टोरेज ट्याङ्कमा। त्यो पनि त लेख्नु पऱ्यो, लेख्नुहोस्। It carries the collected water toward storage tank, toward storage tank. यसले कलेक्टेड पानीलाई स्टोरेज ट्याङ्कतिर लान्छ भनेर भन्यो। ल, सो यति भयो भने दोस्रो कम्पोनेन्ट पनि सकियो। तेस्रोमा जाउँ, स्टोरेज ट्याङ्क। 3 नम्बरमा स्टोरेज ट्याङ्क। तपाईँलाई सिस्टर्न भन्ने थाहा छ? यो सुन्नु भएको छ? CISTERN के हो यो? हो, तपाईँले फ्लस गर्ने भनेर हो, ठिक छ ठिक छ, तपाईँले फ्लस गर्ने भनेर बुझ्नु भएको छ, तर यसको काम फ्लस गर्ने होइन।
सिस्टम भनेको सर यो
सिस्टर्न भनेको वाटर स्टोर गर्ने, त्यही भएर यो स्टोरेज ट्याङ्कको अर्को नाम के हो त? सिस्टर्न। अब हामीले जुन अहिले फ्लसवाला टोयलेट युज गर्छौँ त्यसको पछाडिपट्टि भर्टिकल ट्याङ्की हुन्छ नि, अनि यसको माथिपट्टि दुईवटा बटन हुन्छ हेर्नुहोस्, हो यसैलाई हामीले के भने हो त? सिस्टर्न भने हो। अब हेर्दाखेरि त हाम्रो यसको काम भनेको फ्लस गर्ने हो जस्तो लाग्छ, यसको काम फ्लस गर्ने होइन कि फ्लस गर्नको लागि पानीलाई स्टोर गर्ने है। र यसमा दुईवटा बटन किन हुन्छ थाहा छ तपाईँहरूलाई? पानीको सस्टेनेबल युज गर्नको लागि है। तपाईँलाई बढी पानी चाहिँ युज गर्नुपर्ने छ भने ठुलो बटन दाब्नुपर्छ र कम पानी युज गर्नुपर्ने छ भने सानो बटन दाब्नुपर्छ है। ल, जे होस्, सिस्टर्न भनेको स्टोरेज ट्याङ्कको अर्को नाम हो भनेर बुझ्नुहोस्। त्यही भएर त्यो कम्पोनेन्ट लेख्दै गर्दा ब्राकेटमा सिस्टर्न पनि लेख्नुहोस्। कुनै कुनै बुकमा यसको कम्पोनेन्ट लेख्दै गर्दा स्टोरेज ट्याङ्कलाई सिस्टर्न भनेर पनि लेखेको हुन्छ। सो 3 नम्बरमा लेखौँ, 3 नम्बरमा लेख्नुहोस् स्टोरेज ट्याङ्क अथवा सिस्टर्न, CISTERN है। एउटा नयाँ कुरा थाहा पाउनुभयो।
सर, दुई नम्बरको पोइन्ट अलिक फेरि भनिदिनु न।
कुन चाहिँ
दुई नम्बरको पोइन्ट सर।
पोइन्टै के थियो बिर्सेँ म त, ल हेर्नुहोस्। 2 नम्बरमा कन्भेयन्स सिस्टम भन्दैछ। ल सुरुबाटै भनिदिएँ मैले। सबैभन्दा पहिला क्याचमेन्ट एरिया। क्याचमेन्ट एरिया भने सिम्पली रुफ हो भनेर बुझ्नुहोस् है। सो त्यो रुफमा पर्ने पानीको क्वालिटी र क्वान्टिटी तिनवटा कुरामा डिपेन्ड गर्छ। रुफको एरिया कति छ, रेनफल कतिको परेको छ र त्यो रुफको मेटेरियल के हो अथवा रुफ केबाट बनेको हो हैन। अनि यसको काम के हो भन्यो भने अभियसली पानी कलेक्सन गर्ने काम हो है। त्यही भएर हामीले भन्यौँ नि यो क्याचमेन्ट एरिया बढी छ भने बढी पानी कलेक्सन गर्छ, क्याचमेन्ट एरिया कम छ भने कम पानी कलेक्सन गर्छ। र तपाईँको घरको छतमा यदि तपाईँले रेन वाटर हार्भेस्टिङ गर्ने हो भने त्यो नन टक्सिक मेटेरियलबाट बनेको हुनुपर्छ। यदि टक्सिक मेटेरियल छ भने त्यसले तपाईँलाई क्यान्सर लाउन सक्छ अथवा रोग लाउन सक्छ। त्यसपछि यतापट्टि कन्भेयन्स सिस्टम, यो भनेको त्यो गटरबाट देखाएको थियो नि फिगरमा, त्यो गटरबाट स्टार्ट हुन्छ। यसमा जम्मा दुईवटा कुरा पर्छ भनेर बुझ्नुहोस् अहिले, एउटा गटर अर्को पाइप है। त्यही भएर त्यही कुरा देख्यौँ, यसमा एउटा गटर पर्छ र अर्को पाइप पर्छ जसले पानीलाई बोकेर लाने काम गर्छ। तपाईँले पहिला त यसको मिनिङ बुझ्नु पर्यो। कन्भेयन्स भनेको बोक्नु, बोक्ने भने पाइप हो, सक्यो। त्यही भएर पाइपको ओभरअल सिस्टम चाहिँ कन्भेयन्स सिस्टममा पर्छ। तर यसको अलावा दुईवटा अर्को चिज पनि पर्छ, जस्तै त्यो स्क्रिन भन्नुभएको छ नि, फिल्टर गर्ने स्क्रिन, त्यो फिल्टर पनि यसैमा पर्यो। र अर्को त्यो फर्स्ट फ्लस भनेको सुरुमा परेको पानीलाई फाल्नको लागि एउटा टुप्पोमा सानो रेक्ट्याङ्गुलर ट्याङ्क देखाउनु भएको छ नि, त्यो रेक्ट्याङ्गुलर ट्याङ्क पनि यसैमा पर्छ, ठिक छ। र यसको काम भनेको पहिला पानी कलेक्सन गर्ने र कलेक्सन गरिसकेको पानीलाई कहाँ लाने हो त अब स्टोरेज ट्याङ्कमा अथवा सिस्टममा भन्न सकियो। यति त हो। ल 3 नम्बरमा लेखौँ, स्टोरेज ट्याङ्कमा लेख्नुहोस्, it stores the collected water. Collected water किन स्टोर गरेको भन्नुहोस् त? फर फ्युचर युज अथवा लेटर युज, पछि युज गरौँला भनेर स्टोर गरेको हो। र यो ट्याङ्की नर्मल्ली केबाट बने हुन्छ लेखौँ। It is made from, सबभन्दा बढी युज हुने कङ्क्रिटको हो, तर रेडिमेड प्लास्टिकको ट्याङ्कीहरू पनि पाउँछ है, अथवा फाइबर ग्लास। फाइबर ग्लास थाहा छ नि तपाईँलाई होइन? त्यो एउटा हरियो हरियो टाइपको मेटेरियल पाउँछ नि होइन, लगभग प्लास्टिककै मोडिफाइड फर्म हो भनेर बुझ्नुहोस्, पोलिमरकै मोडिफाइड फर्म हो। तपाईँले ब्याजदरमा जुन एउटा टेप युज गर्नुभएको थियो नि नाप्नको लागि 30 मिटरको 50 मिटरको, हेर्दाखेरि पहेँलो पहेँलो देखिने टेप हो, त्यो टेप भनेको पनि फाइबर ग्लासबाट बनेको सिन्थेटिक टेप भन्छ क्या त्यसलाई, सिन्थेटिक टेप, ठिक छ। सो अहिले सेप्टिक ट्याङ्क पनि तपाईँको रेडिमेड आउँछ, हेर्नुहोस्, हेर्नु त, सेप्टिक ट्याङ्क पनि घरमा इन्स्टल गर्नै पर्दैन, प्लास्टिकको रेडिमेड सेप्टिक ट्याङ्क पाउँछ। त्यो सेप्टिक ट्याङ्कलाई लाने कुन ठाउँमा राख्ने हो त्यहाँ स्टोर गरिदिए पुग्दियो है। सो यहाँ पनि त्यो कङ्क्रिटको झन्झट गर्न मन लागेन, टेम्पोररी सिस्टम बनाउने हो भने जुन ट्याङ्की छतमा राख्नुहुन्छ त्यही ट्याङ्कीलाई तलपट्टि राखिदियो भने स्टोरेज ट्याङ्कको काम गर्यो कि गरेन? हेर्नु त, जुन छतमा हामीले नेपाटपको होइन ककसको पञ्चकन्याको ट्याङ्की राख्छौँ नि, त्यही ट्याङ्कीलाई पनि हामीले स्टोरेज ट्याङ्कको रूपमा युज गर्न सक्छौँ है। त्यही भएर प्लास्टिकको हुनसक्छ, कङ्क्रिटको हुनसक्छ, अब स्टोन मेसनरीको त्यति फिजिबल हुँदैन, त्यही भएर त्यो बनाइँदैन है त। सो विभिन्न नयाँ नयाँ मेटेरियलबाट त्यसलाई बनाउन सकिन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि यसमा लेख्नुहोस् it should be covered, यसलाई खुल्ला छोड्नु हुँदैन। It should be covered and prevented from algal growth. के हो अल्गल ग्रोथ भने? अल्गी है। सो अल्गी ग्रो हुन दिनु हुँदैन, लेउ लाग्यो भने त्यहाँ फेरि कन्टामिनेसन भएर फोहोर हुन्छ है। सो फोहोर हुन नदिनको लागि बेला बेलामा अल्गी लागेको छ कि भनेर चेक गर्ने, लागेको छ भने सफा गर्ने, यस्तो काम गर्न सकिन्छ है। र यसलाई खुल्ला छोड्नु हुँदैन भनेर। त्यसपछि अर्को कम्पोनेन्ट लेख्नुहोस्, लास्ट 4 नम्बरमा अन्तिम कम्पोनेन्ट लेखौँ, डेलिभरी सिस्टम। 4 नम्बरमा डेलिभरी सिस्टम, त्यो भनेको ह्यान्ड पम्प मात्रै पर्छ यसमा है। र लेखौँ यसको काम के हो त भन्दा it supplies water from the tank, water from the tank to कहाँसम्म सप्लाई गर्छ, जहाँसम्म तपाईँलाई चाहियो, to the point of use. हेर्नु त, तपाईँलाई चाहिने पोइन्टसम्म पानी सप्लाई गर्ने काम भनेको डेलिभरी सिस्टमको। खालि त्यो भर्टिकल पाइप मात्रै राखेर पुग्ने रहेछ त? पुग्दैन। भर्टिकल पाइप राख्यो भने तलको पानी माथि आयो, त्यसपछि होरिजेन्टल पाइपहरू लाएर तपाईँले बोक्न सक्नुहुन्छ कहाँसम्म लाने हो। So it supplies water from tank to the point of use. अर्कोमा लेख्नुहोस्, अब generally pumping is required, pumping is required or can be supplied under gravity also, can be supplied under gravity. हेर्नु त, पम्प नचाहिन पनि सक्छ। त्यो ट्याङ्की अलिकति इलिभेसनमा, घर चाहिँ अलिकति इलिभेसनमा छ भने त्यतिखेर तपाईँलाई चाहियो त पम्पिङ। हेर्नु त, त्यो ट्याङ्की अलिकति ग्राउन्ड चाहिँ इलिभेटेड ग्राउन्ड छ, त्यस्तोमा ट्याङ्की राख्नु भएको छ भने तलपट्टि यत्तिकै पनि सप्लाई गर्न सक्नुहुन्छ। तर मोस्ट अफ the केसमा त्यस्तो हुँदैन, किनकि हामीले सिटी एरियामा बनायौँ भने त प्रायः छतमा लगेर बल्ल तलपट्टि ल्याइन्छ नि होइन। सो त्यसको लागि पम्पिङ गर्नै पर्छ। त्यही भएर मैले के लेखेँ त, नर्मल्ली चाहिँ पम्पिङ चाहिन्छ नै, तर कहिलेकाहीँ त्यहाँको ल्यान्डस्केप हेरेर, ग्राउन्डको चाहिँ जियोलोजी हेरेर, इलिभेसन हेरेर यसलाई ग्राभिटीमा पनि सप्लाई गर्न सकिन्छ। तर बढी कन्डिसनमा चाहिँ पम्पिङ नै गरिन्छ है। त्यसपछि treatment or disinfection can be provided in this system. हेर्नु त, ट्रिटमेन्ट यसैमा पर्छ, in this system if rain water is to be used for drinking.
ड्रिङ्किङको लागि युज गर्ने हो भने यही डेलिभरी सिस्टममा ट्रिटमेन्ट प्लान्ट पनि अथवा एउटा सानो ट्रिटमेन्ट सिस्टम पनि बनाउन सक्नुहुन्छ है। So treatment or disinfection can be provided in this system if rain water is to be stored for अथवा युज फर ड्रिङ्किङ। त्यसपछि यदि तपाईँहरूले ट्रिटमेन्ट गर्ने हो भने यसमा के के आउँछ? It includes filtration, UV disinfection, filtration, UV disinfection or chlorination to make the water safe. वाटरलाई safe बनाउनको लागि विभिन्न किसिमका ट्रिटमेन्ट गरिन्छ। अब त्यो रेन वाटरलाई तपाईँले स्क्रिनिङ, सेडिमेन्टेसन यत्रो गर्नु जरुरी छैन, जस्ट डिसइन्फेक्सन र फिल्ट्रेसन गरिदिए पुग्छ। हेर्नु त, जुन हाम्रो नर्मली वाटर ट्रिटमेन्ट प्लान्ट हुन्छ नि, त्यत्रो गर्नु पर्दैन यसमा, किनकि सेडिमेन्टेसन भइसकेको छ। कहाँ भयो भन्नुहोस्? यो रेन वाटरको ट्रिटमेन्ट त भइसकेको छ, सेडिमेन्टेसन भइसकेको छ। कहाँ भयो सेडिमेन्टेसन? स्टोरेज ट्याङ्कमा है। सो सेडिमेन्टेसन पनि भइसक्यो, स्क्रिनिङ पनि अघि भयो कि भएन? स्क्रिनिङ पनि भइसक्यो, दुईवटा त अलरेडी भइसकेको छ। अब के बचेको छ र? एउटा फिल्ट्रेसन, अर्को डिसइन्फेक्सन। यति गरिदियो भने कम्प्लिटली सफा हुन्छ र सेफ वाटर हुन्छ। त्यसपछि तपाईँले ड्रिङ्किङको लागि युज गर्न सक्नुहुन्छ। त्यही भएर ट्रिटमेन्ट गर्ने नै हो भने त्यसलाई हामीले कुन सिस्टममै राख्दा रहेछौँ त? Delivery system. किनकि ट्रिटमेन्ट गर्नको लागि पहिला त पानी त झिक्नु पऱ्यो नि होइन? पानी झिक्ने बित्तिकै कुन सिस्टम सुरु हुन्छ? Delivery system. त्यही भएर ट्रिटमेन्टको पार्ट पनि डेलिभरीमै पर्दो रहेछ भनेर बुझ्नुहोस्। ठिक छ। सो आज
Sir, include filtration, त्यसपछि के हो त्यो?
it includes filtration comma UV disinfection, ultraviolet भन्छौँ नि होइन? सो युभी डिसइन्फेक्सन हो यो, पहिलो यु दोस्रो भी, उस्तो यस्तो देखिएछ। त्यसपछि or chlorination to make the water safe,
Ultra के भन्नु?
ultraviolet ray भन्छ नि, अल्ट्राभायोलेट रे है, त्यो रेलाई युज गरेर पनि डिसइन्फेक्सन गर्न सकिन्छ क्या। युभी भनेको अल्ट्रा भायोलेट, यो एकदमै महँगो हुन्छ हेर्नुहोस्, नेपालमा त खासै गरिँदैन, तर यो जुन हाम्रो ड्रिङ्किङ वाटरको लागि मिनरल वाटर बोतल देख्नु भएको छ नि होइन, त्यो मिनरल वाटर बनाउनेहरूले चाहिँ फलो गरिरहेको हुन्छ। लार्ज स्केलमा चाहिँ त्यति युज हुँदैन। हामीले नर्मल्ली गर्ने नेपालमा तपाईँको मेलम्चीको पानी पठाउँदाखेरि गर्ने ट्रिटमेन्ट भनेको के हो त? यी डिसइन्फेक्सन कुन हो? क्लोरिनेसन। क्लोरिन हालिदिन्छ, त्यसमा भएको ब्याक्टेरियाहरू मारिदिन्छ। तर क्लोरिनेसनले सबै ब्याक्टेरिया मार्छ त? मार्दैन। जुन जुनले हामीलाई डिजिज कज गर्छ त्यसलाई मात्रै मार्छ, अर्थात् यसले प्याथोजेन मात्रै मार्छ। प्याथोजेन र नन प्याथोजेन सबै मार्यो भने त्यो प्रोसेसलाई के भन्छौँ हामी? स्टेरिलाइजेसन। होइन त? डिसइन्फेक्सन र स्टेरिलाइजेसनको फरक बुझ्नुपर्छ। डिसइन्फेक्सनले अथवा क्लोरिनेसनले प्याथोजेन मात्रै मार्छ भने स्टेरिलाइजेसनले भएभरको ब्याक्टेरिया मारिदिन्छ। ल, आज अहिलेसम्म के पढ्यौँ म भन्छु, सर र सुन्नुहोस्। सबभन्दा पहिला रेन वाटर हार्भेस्टिङको डेफिनेसन पढ्यौँ। त्यो भनेको तिनवटा टर्म नछुटाउनु होला त्यसमा। रेन वाटर हार्भेस्टिङ भनेको यस्तो टेक्नोलोजी हो जसमा रेन वाटरलाई कलेक्ट गरिन्छ, कलेक्ट गरेपछि कन्भे गरिन्छ र लास्टमा स्टोर गरिन्छ। यति टर्म नछुटाउनु होला। रेन वाटर हार्भेस्टिङको डेफिनेसन लेखिसकेपछि 100% पानी पऱ्यो भने त्यो मध्ये जम्मा 80% मात्रै कलेक्सन गर्न सक्छौँ, किनकि सुरुको 20% फोहोर पनि हुन्छ, त्यो कलेक्सन गरेर काम पनि छैन। केही पर्सेन्ट इभापोरेसन भएर जान्छ, केही पर्सेन्ट ड्रेनेज भएर हराएर जान्छ। त्यही भएर हामीले इफेक्टिभली कलेक्सन गर्न सक्ने त्यो 80% पानीलाई चाहिँ वाटर हार्भेस्टिङ पोटेन्सियल भनेर भन्छ है। जति तपाईँले यो सिस्टममा ल्याउन सक्नुहुन्छ त्यो पानी भनेको वाटर हार्भेस्टिङ पोटेन्सियल हो। त्यसपछि रेन वाटर हार्भेस्टिङको अब्जेक्टिभहरू भन्यौँ, अब्जेक्टिभमा लेखिहाल्नुहुन्छ सबै कुरा, तर दुईवटा कुरा नछुटाउनु होला। एउटा भनेको यसको काम ग्राउन्ड वाटर रिचार्ज गर्ने हो, अर्को भनेको अरू सोर्सलाई बचाइदिने हो र सस्टेनेबल वाटर युजलाई चाहिँ प्रमोट गर्ने हो। ठिक छ। त्यसपछि यसको फाइदा र बेफाइदा हेऱ्यौँ, तर फाइदा तपाईँहरूले पढ्नु पर्दैन। फाइदामा जम्मा एउटा पोइन्ट पढे पुग्छ, यसलाई धेरै पैसा लाग्दैन, low cost and easy to install भनेर भन्नुभएको छ। बाँकी सबै पोइन्ट अब्जेक्टिभबाट कपी गरिदिने, अब्जेक्टिभ याद छ भने फाइदा भइहाल्छ। त्यसपछि बेफाइदामा धेरै बेफाइदा छैनन्, लार्ज स्केलमा युज गर्न सकिँदैन होइन। अरू के के लेखेका छौँ बेफाइदामा? अर्को भनेको चाहिँ यसलाई एरिया पनि बढी चाहिन्छ है, तपाईँको रुफ एरिया धेरै भयो भने बल्ल पानी चाहिँ बढी मात्रामा स्टोर गर्न सकिन्छ, त्यही भएर लिमिटेड स्टोरेज हुन्छ भनेर दुई चारवटा पोइन्ट लेखेका छौँ। त्यति बेफाइदा यसको हुँदैनन् है, त्यो खालि पोइन्ट तन्काएको मात्रै हो। रेन वाटर हार्भेस्टिङको बेफाइदाभन्दा बढी के हुन्छ त? फाइदा हुन्छ है।
सो यसरी बुझ्न सक्नुहुन्छ। र त्यसपछि कम्पोनेन्ट हेऱ्यौँ। कम्पोनेन्टमा घरको छत सम्झिने, त्यहाँबाट सुरु गर्ने। सबभन्दा पहिलो कम्पोनेन्ट भनेको छत हो, तर छतलाई हामीले के भनेका छौँ? Catchment area. त्यसपछि त्यो पाइपहरू हुन्छ, पाइपलाई हामीले कन्भेयन्स सिस्टम भनेका छौँ। पाइपहरू पछि तलपट्टि ट्याङ्की हुन्छ, त्यसलाई स्टोरेज ट्याङ्क अथवा सिस्टम भनेका छौँ। त्यो ट्याङ्कीबाट पानी झिक्नु पर्यो, त्यसलाई डेलिभरी सिस्टम भनेर भनेका छौँ। सो चारवटा कम्पोनेन्ट लेख्नु, ठिक छ। अहिलेसम्म पढेको यति नै हो। सो अब अर्को टपिक लेख्नुहोस्, Chure conservation efforts in Nepal. Chure conservation efforts in Nepal. यो चुरे पनि एकदमै इम्पोर्टेन्ट है, तपाईँलाई अलिअलि जिकेमा पनि पढ्नु भएको छ भने त्यो कुराहरू पनि यहाँ आउँछ। सो अब हामीले Chure conservation efforts in Nepal भनेर लेख्छौँ। 5 मार्क्समा सोध्ने यति हो, अहिलेसम्म नेपालमा चुरे कन्जर्भेसनको लागि के के इफोर्ट भएका छन् भनेर सोध्छ। Chure conservation efforts in Nepal, Chure क्षेत्रलाई संरक्षण।
यो सेभेन्थ लेभलमा रेन वाटर हार्भेस्टिङ छ।
सेभेन्थ लेभलमा छैन, तर सोध्न सक्छ है।
सक्ने प्रश्न
यो कस्तो हो भने यो यस्तो टपिकहरू नभए पनि सोध्न सक्छ क्या है। सेभेन्थ लेभलमा छैन तर सोध्न सक्छ, किनकि त्यहाँ इन्भाइरोमेन्ट भन्ने टपिक राखिएको छ, त्यो इन्भाइरोमेन्टबाट रेन वाटर हार्भेस्टिङ पनि सोध्न सक्छ। वाटर पोल्युसन राखिदिएको छ, वाटर पोल्युसन राख्ने बित्तिकै त्यहाँबाट रिलेटेबल भएर सोध्न सक्छ क्या, होइन त। सो सिलेबसमै भएको कुरा मात्रै पढ्नुपर्छ भन्ने छैन। अहिले लोकसेवाको प्याटर्न एकदमै चेन्ज भएको छ। मैले अस्ति पनि भने, पहिला कस्तो हुन्थ्यो भने जुन सिलेबस छ नि ठ्याक्कै त्यहीँबाट ठ्याक्कै सोध्थ्यो क्या क्वेसन, what is define यस्तो यस्तो टाइपको है, what are the differences, अझै पनि त्यस्तो पनि सोध्छ। तर अहिले अलि प्याटर्न चेन्ज भएर तपाईँले सोच्नुपर्ने क्या, यहाँ मैले कति सजिलै पढाइरहेको छु नि होइन, यो हो यो हो ड्याङडुङ ड्याङडुङ भनेर, तर त्यहाँ तपाईँले सोचेर लेख्नुपर्ने हुन्छ क्या। फेरि त्यो कम्प्लिटली आउट अफ सिलेबस आउँदैन, हेर्दाखेरि एकदम सजिलो हुन्छ तर एकदम गाह्रो क्वेसन हो। जस्तै एउटा क्वेसन सुन्नुहोस्, मैले अस्ति पनि भनेको छु, म तपाईँलाई लेखाइदिन्छु कसरी लेख्ने भनेर। काठमाडौँमा सोलिड वेस्ट म्यानेजमेन्टको समस्या छ, तपाईँलाई अहिले काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर बनाइदियो भने कसरी समाधान गर्नुहुन्छ भन्छ। हेर्नु त, अब हामीलाई लाग्छ कि यो जाबो सिम्पल त हो, सोलिड वेस्ट म्यानेजमेन्ट गर्न ल्यान्डफिल बनाउँछु, के के गर्छु क्याटु भनेर 4-5वटा पोइन्ट त मजाले लेख्नुहुन्छ, 10वटै पोइन्ट लेख्नुहुन्छ, तर त्यो आन्सर बेटर हुँदैन क्या है। त्यो आन्सर कसैले पनि राम्रो लेख्न सक्दैन। हेर्नुहोस्, त्यही भएर हेर्दा कति सजिलो छ सोलिड वेस्ट म्यानेजमेन्ट समाधान गर्न के गर्ने भन्यो भने त जसले पनि गफ हानिहाल्छ, तर त्यतिखेर गफ हानेर हुँदैन कि ठ्याक्क ठ्याक्क पोइन्टहरू लेख्नुपर्छ क्या। त्यही भएर अहिले यस्तो क्वेसन बढी सोधिरहेछ भन्न खोजेँ है। तपाईँहरूकोमा अझै आइसकेको छैन, पाँचौँ लेभलमा अझै पनि सिलेबस फोकस्ड बढी क्वेसन आउँछ। सेभेन्थमा त एकदम ट्रान्जिसनै भइसकेको छ। सेभेन्थ लेभलमा क्वेसन हेर्नुभयो भने धेरै सोचेर चाहिँ लेख्नुपर्ने एन्सरहरू त्यस्तो टाइपको क्वेसन सोध्छ है। सो तपाईँहरूलाई पनि म इन्भाइरोमेन्टबाट कस्तो क्वेसन सोध्छ भनेर लास्ट क्लासमा कम्प्लिटली देखाइदिन्छु भन्ने छ है त। ल, सेभेन्थ लेभलमा सिलेबस हो analytical question, maximum analytical question.
एनालाइटिकल क्वेसन होइन, एनालाइटिकल क्वेसन लेखाइदिनु
अहिले पहिला ठ्याक्कै थ्योरिटिकल सोध्थ्यो, सिलेबसमा जे छ त्यही सोध्थ्यो, अहिले एनालाइटिकल क्वेसन सोध्छ।
हामीले रोग सरिहाल्छ सेभेनबाट फिफ्थमा, त्यसले गर्दा लेखेको।
सर्छ सर्छ, अब बिस्तारै बिस्तारै फिफ्थ लेभलसम्म नि सर्छ त्यो। ल, अब यसमा लेख्नुहोस्, सबभन्दा पहिला चुरे भनेको के हो त्यो बुझौँ, त्यसपछि इफोर्टमा जाउँला है त। चुरेको बारेमा लेखौँ। The Chure region is also called, बिस्तारै बुझ्दै जाउँ, यसलाई शिवालिक पनि भन्छ, called Siwalik region of Nepal. हेर्नु त, नेपालको जुन चुरे क्षेत्र छ नि, त्यो चुरेलाई हामीले शिवालिक पनि भन्छौँ। तपाईँले नेपालको फिजियोलोजिकल डिभिजनहरू पढ्नु भएको छ होला है। सो त्यो फिजियोलोजिकल डिभिजनमा एउटा डिभिजन चाहिँ यो चुरे क्षेत्र हो अथवा शिवालिक हो। लेसर हिमालय, हायर हिमालय होइन, चुरे, टिबेटियन भनेर तपाईँले पढ्नु भएको छ। सो तीमध्येको एउटा डिभिजन चाहिँ चुरे अथवा शिवालिक हो। र यो चुरे भने के रहेछ भनेर लेखौँ अब। Chure is ecologically fragile zone of Nepal, FRAGILE। के हो त्यसको अर्थ? Nepal, and it is important water recharge area, water recharge area for Terai region. चुरेलाई बचाउनुपर्छ भन्ने कारण यति हो, सबभन्दा इम्पोर्टेन्ट। अरू पनि हो, ओभरअल इन्भाइरोमेन्टै बिग्रिन्छ भनेर नि बचाउन खोजेको हो। तर सबभन्दा बढी असर यदि चुरे बिग्रियो भने सबभन्दा बढी असर पर्ने भनेको नेपालको तराई एरियामा हेर्नुहोस्, किनकि नेपालको तराईमा बढी पानी छ, वाटर टेबल एकदमै माथि छ। हो, त्यो पानीको सोर्स भनेकै के हो त? चुरे क्षेत्र हो। त्यही भएर तराई एरियामा आउने म्याक्सिमम पानी चुरेबाट आउँछ। सो चुरेलाई डिग्रेड गऱ्यौँ, चुरेलाई बचाएनौँ भने तराईमा पानीको स्कारसिटी हुनसक्छ। ठिक छ। र यसमा मैले के लेखेँ भन्दा चुरे भनेको इकोलोजिकल्ली है, इकोलोजिकल हिसाबले फ्रेजाइल जोन हो। फ्रेजाइल भनेको कमजोर, एकदमै डेलिकेट हुन्छ, एकदमै कमजोर हुन्छ है, कमजोर। जस्तै फ्रेजाइल स्लोप भनेको कमजोर स्लोप भन्छौँ, बगिहाल्ने खाले स्लोप है। त्यही भएर फ्रेजाइलको अर्थ कमजोर भन्न खोजेको हो। चुरे रिजन एकदमै सेन्सिटिभ छ, एकदमै क्रिटिकल छ, त्यही भएर नै यसलाई बचाउनुपर्छ भन्ने कुरा आएको। र यदि यो बचाइएन भने नेपालको तराई रिजनमा वाटरको सप्लाई नै पुग्दैन। ठिक छ। यसपछि अर्कोमा लेख्नुहोस्, अब नेपालमा चुरे कहाँदेखि कहाँ फैलिएको छ भनेर लेखौँ। नेपालमा भन्दा पहिला बाहिरको लेखौँ न। यो चुरे नेपालमा मात्रै होइन फेरि।
इकोलोजिकली पोर,
हजुर हजुर,
इकोलोजिकल्ली पोर भनेको कसो भनिदिन्थ्यो एकचोटि?
यो एकचोटि भन्ने भन्नुभयो। इकोलोजिकल्ली फ्रेजाइल भनेको कमजोर भनेको हो क्या, जियोलोजिकल्ली। हेर्नु त, जियोलोजिकल्ली कमजोर भन्न खोजे। जियोलोजिकल्ली मात्रै होइन कि ओभरअल इन्भाइरोमेन्टल हिसाबले पनि एकदमै कमजोर छ। यहाँ तपाईँले एउटा रुख काट्दा पनि धेरै असर पर्छ है, यहाँ तपाईँले एउटा ठाउँमा खन्दा पनि धेरै असर पर्छ भन्ने हो। त्यही भएर इकोलोजिकल्ली कमजोर छ भन्न खोजे, एकदमै सेन्सिटिभ जोन भयो। ठिक छ। ल अब अर्कोमा लेखौँ, यो चुरे कहाँदेखि कहाँ फैलिएको छ भनेर लेख्नुहोस्। The Chure range, यो जरुरी छैन है, मैले तपाईँलाई नलेजको लागि मात्रै लेखाएको, इक्जाममा क्वेसन आयो भने आन्सर कसरी लेख्ने पछि भन्छु म। The Chure range extends from, तर जिकेमा चाहिँ काम लाग्न सक्छ, extends from Indus river in, ल भन्नुहोस् जिके पढेको मान्छेले कहाँ पर्छ यो? Pakistan, in Pakistan, Indus river in Pakistan. So त्यहाँदेखि लिएर इन the West, पश्चिममा त्यहाँ पर्यो, to the Brahmaputra, Brahmaputra river कहाँ पर्छ? In India, in the east, इस्टमा ब्रह्मपुत्र र वेस्टमा चाहिँ तपाईँको इन्डुस रिभरसम्म फैलिएको जुन एरिया छ यसैलाई हामीले चुरे भनेर भन्छौँ। तर उनीहरूले चुरे भन्दैन, हेर्नु है उनीहरूले के भन्छ, this region is known as, उनीहरूले चाहिँ यसरी भन्छ, शिवालिक भन्छ। हेर्नु त, त्यही भएर हामीले पनि यसलाई चुरेको अर्को नाम शिवालिक भनेर भनिदियो। उनीहरूले चाहिँ चुरे भन्दैन, चुरे भनेको नेपालमा मात्रै राखिएको नाम हो, उनीहरूले यसलाई शिवालिक भनेर भन्छ। ठिक छ। अब यो त भयो विश्वभरि कहाँ कहाँसम्म छ। अब नेपालमा चाहिँ चुरे कति जिल्लामा पर्छ भन्नुहोस्, जेके पढेको मान्छेले भन्नुहोस् भन्नुहोस्, नेपालमा चुरे कति जिल्लामा फैलिएको छ?
तर चुरे भन्नाले के बुझ्नु नि सर?
छैन। चुरे एरिया, चुरे क्षेत्र कति जिल्लामा फैलिएको छ?
37, 37।
चुरे भन्नाले के बुझ्ने भन्दा पनि चुरे भनेको एउटा रिजन हो क्या, यत्तिकै बुझ्नुहोस् है।
37, 37।
जस्तै हाम्रो तलबाट जानुभयो भने सबभन्दा तल तराई छ, तराईभन्दा अलिकति माथि चुरे छ, त्योभन्दा अलिकति माथि लेसर हिमालय छ, त्योभन्दा अझै माथि हिमालय छ, हायर हिमालय छ। सो यसरी ठाउँ ठाउँमा जोन छुट्याएको हो क्या, फिजियोलोजिकल डिभिजन भनेर भन्छ। ठिक छ। सो एउटा डिभिजन हो नेपालको, एउटा कुनै एरिया हो भनेर बुझ्नुहोस् चुरे एरिया भनेको। त्यो नेपालमा 36वटा जिल्लामा फैलिएको छ है, 36मा लेख्नुहोस्। It expands over 36 districts in Nepal and spread from Ilam in the east, इस्टमा इलामबाट सुरु हुन्छ, टु र पश्चिममा कञ्चनपुरसम्म, कञ्चनपुर इन the West. हेर्नु त, जसरी अघि हामीले विश्वमा चाहिँ पाकिस्तानको त्यो इन्डुस रिभरदेखि इन्डियाको ब्रह्मपुत्रसम्म भन्यौँ, नेपालमा चाहिँ इलामदेखि लिएर कञ्चनपुरसम्म फैलिएको छ। र अब यता त त्यति चाहिँदैन, जेकेमा कहिलेकाहीँ यसको टोटल एरिया अथवा लेन्थ कति छ भन्यो भने लगभग 800 किलोमिटर एरियामा फैलिएको छ। हेर्नु त, 800 किलोमिटर जति यसले कभर गरेको छ।
त्यसपछि अब टोटल ल्यान्ड एरिया मध्ये यसमा कति पर्छ भनेर लेखौँ। अर्को सेन्टेन्स लेख्नुहोस्, this region covers 12.78%, यो पनि सोध्छ जिकेमा, of total land area of Nepal, total land area of Nepal. हेर्नु त, नेपालको जुन टोटल क्षेत्रफल छ नि, त्यो क्षेत्रफलमध्ये 12.78% चाहिँ चुरेमा पर्छ। सो नेपालको एउटा पार्ट हो भनेर बुझ्नु पर्यो तपाईँले है। केही पार्ट तराईमा पर्ला, केही लेसर हिमालयमा पर्ला, केही हायर हिमालयमा पर्ला र केही चाहिँ रिजन हाम्रो चुरेमा पर्छ। सो चुरेमा पर्ने कति रहेछ त? 12.78। सो अहिलेसम्म के लेख्यौँ सुन्नुहोस्। सबभन्दा पहिला चुरे भनेको एउटा फ्रेजाइल जोन हो, एउटा एकदमै सेन्सिटिभ जोन हो, त्यही भएर यसलाई बचाउनुपर्छ। र अर्को बचाउने कारण भनेको तराई एरियाको वाटर सोर्सको रूपमा काम गर्छ है। सो यो डिग्रेड भयो, यो बचेन भने तराई एरियामा पानी नै पुग्दैन, पानी नै सप्लाई हुँदैन, त्यही भएर यो चुरे क्षेत्रलाई बचाउनुपर्छ भन्यो। र चुरेको अर्को नाम चाहिँ शिवालिक हो, किनकि इन्डिया पाकिस्तानमा यसलाई शिवालिक भनिन्छ। र यो विश्वमा कुरा गर्ने हो भने पाकिस्तानको इन्डुस रिभरदेखि लिएर इन्डियाको ब्रह्मपुत्रसम्म फैलिएको छ। र नेपालको कुरा गर्ने हो भने टोटल 36वटा जिल्लामा छ। पूर्वमा इलामदेखि लिएर पश्चिममा कञ्चनपुरसम्म केही केही जिल्लालाई छोएर टोटल कतिवटालाई छोएको हो त? 36वटालाई छोएको है। र टोटल लेन्थ भनेको यसको लगभग 800 किलोमिटर छ र यसले नेपालको एरियाको 12.78% एरिया कभर गर्छ। ठिक छ। ल, अब यसको इलिभेसन कति हुन्छ त्यो लेखौँ है त। भयो सबैको?
सर, यो उत्खनन मेन रिजन चाहिँ के हो यहाँ?
हजुर हजुर,
उत्खनन किन के को लागि हुन्छ मेन?
त्यो सबै मिनरलहरू धेरै छ क्या त्यहाँ। अब हेर्नु है, चुरे किन डिग्रेड भइरहेछ पहिला त त्यो बुझ्नु पर्यो। सो चुरे क्षेत्र डिग्रेड गर्नुको कारण भनेको त्यहाँ एकदमै धेरै रुखहरू छ एक है, अनि अर्को भनेको त्यहाँ एकदमै धेरै मिनरलहरू छ, स्पेसल्ली यो बालुवाहरू गिट्टीहरू धेरै नै छ क्या। त्यहाँ सबभन्दा बढी उत्खनन गर्ने भनेकै बालुवा र गिट्टी है, अनि रुख काट्ने एकदमै धेरै मात्रामा है। त्यसरी रुख नै काटिदियो, बालुवाहरू चाहिँ तपाईँले निकाल्नुभयो भने वाटर सोर्सहरू त्यति मजाले चाहिँ फस्टाउन पाउँदैन, त्यो हुने बित्तिकै यतापट्टि वाटरको स्कार्सिटी हुन्छ है। र त्यो पानी मात्रै होइन, फेरि ओभरअल इकोलोजिकल सिस्टम नै बिग्रिने हो क्या। त्यहाँ भएका भरिको तपाईँले रुखहरू काट्नुभयो भने यसमा धेरै नै जङ्गल हुन्छ है। यो 12.78%मा लगभग 60-70% त जङ्गलै हो। हेर्नुहोस्, त्यत्रो जङ्गल काटिदियो भने ओभरअल इन्भाइरोमेन्टल असर परेन त, त्यही भएर यसलाई बचाउनुपर्छ भने। सो मान्छेले बढी चाहिँ त्यहाँ उ गर्ने भनेको बालुवाहरू गिट्टीहरू उत्खननको लागि र रुख काट्नको लागि है। त्यही भएर स्पेसल्ली त्यहाँ कम्युनिटी फरेस्टहरूमा बढी उ गरेर हुन्छ क्या। खास कस्तो भयो भने पहिला पहिला मान्छेले बचाओस् भनेर त्यहाँको लोकलहरूलाई जो चुरेमा बस्छन् ती लोकलहरूलाई ल तपाईँले यो बचाउनु होला है भनेर छोडिदियो, हेर्नुहोस् कम्युनिटीलाई दिइदियो, अनि उनीहरूले नै उल्टा त्यो रुखहरू काटेर त्यहाँबाट बालुवाहरू निकालेर झन् डिग्रेड गरिदियो क्या। त्यही भएर अहिले पनि सरकारले कुनै कदम चाल्न खोज्यो भने सबभन्दा पहिला विरोध गर्ने भनेको कम्युनिटी हुन्छ है। सरकारलाई आउन दिँदैन, आफू फेरि प्रिजर्भ गर्दैन, त्यही भएर एकदमै गाह्रो छ क्या। हेर्दाखेरि बचाउनुपर्छ भनेर लेख्नु त लेख्छौँ हामी, तर वास्तवमा बचाउन गाह्रो छ। हेर्नुहोस्, यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ धेरै नै छ। ल, यति भयो भने अब हामी यसको इलिभेसन लेखौँ। सो यसको इलिभेसन लेख्नुहोस्, यो सबै नलेजको लागि है। इलिभेसन 120देखि 2000 मिटर छ, तराईमा 120देखि लिएर पहाडमा 2000 मिटरसम्म फैलिएको छ। ल, अब बल्ल इफोर्ट्स लेखौँ, बल्ल इफोर्ट्स भनेर लेख्नुहोस्। अहिलेसम्म नेपालमा के के गरेको रहेछ त चुरे बचाउनको लागि, इफोर्ट्स भनेर लेखौँ है। ल, यसमा अलिक फरक तरिकाले लेखाउँछु म। नम्बर 1 मा लेख्नुहोस् legal and policy, legal and policy framework. के के पोलिसी बनायो त?
सर, चुरे भन्नु र चुरे पर्वत श्रेणी भन्नु एउटै हो?
हजुर हजुर,
त्यो चुरे भन्नु र चुरे पर्वत श्रेणी भन्नु।
चुरे भनेको एउटा एरिया भयो, चुरेमा पर्ने पर्वत श्रेणीहरू अथवा हिम श्रृङ्खलाहरू भनेको चुरे पर्वत श्रेणी भयो है। सो चुरे भन्ने कुनै एरिया हो भनेर बुझ्नुहोस्, त्यो एरियामा पर्ने पर्वतलाई चुरे पर्वत भन्ने।
अनि सर, यसको इलिभेसन यो के भन्छ, अग्लो ठाउँ त कैलालीको गाह्रो 1800।
हजुर हजुर, 1872 कैलालीको गार्बा भन्ने ठाउँ हो यसको सबभन्दा अग्लो भाग। 1872 भनेपछि बिचमा पर्यो, ठिक छ। त्यही भएर 120देखि 2000सम्म है, टेन्टेटिभ 2000 राख्दै हो कि त्यो 1872लाई। ल, लिगल एन्ड पोलिसी फ्रेमवर्क भन्दैछ। यो भनेको सरकारले अहिलेसम्म के के कानुनी रूपमा के के बनायो अथवा पोलिसीहरू के के ल्याएको छ त्यो कुरा यहाँ लेख्छौँ। तपाईँले पछि गाह्रै लाग्यो भने डाइरेक्टली पोइन्ट वाइज लेख्दा पनि हुन्छ, तर यसरी लेखेको बेटर है। अब गर्ने के हो भन्दा यसरी म एकचोटि भित्र लेखाइदिन्छु।
सर, यो एफोर्ट भनेको सरकारले ल्याएको के के हो त्यो लेख्ने हो?
हजुर हजुर हजुर, अहिलेसम्म सरकारले के के पोलिसी ल्याएको छ भनेर लेख्ने हो।
जस्तै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भन्ने सुन्नुभएको छ होला धेरैजनाले है। सो त्यस्ता त्यस्ता केही पोलिसी छन्, तिनीहरू लेख्छौँ। लेख्नुहोस्, म अलि फरक तरिकाले छोटोमा लेखाउँछु। इस्टाब्लिसमेन्ट अफ, पहिलो काम यो गर्यो, Establishment of Chure Terai Madhes conservation development, conservation नाम अलि लामो छ, development committee in June 16, 2014। यत्रो डेट याद गर्न गाह्रो लाग्यो भने यति मात्रै याद गर्ने, 2014 है। सो सबैभन्दा पहिलो काम भनेको Chure Terai Madhes conservation development committee भनेर एउटा बनाइयो र त्यो 2014मा बनाएको रहेछ भनेर पढ्दा हुन्छ है। पुरै डेट याद गर्नु जरुरी छैन। 2014मा चुरे तराई मधेस कन्जर्भेसन कमिटी भनेर बनायो एउटा। त्यसपछि दोस्रो स्टेप भनेको लेख्नुहोस्। अब राष्ट्रपतिवाला लेखौँ। राष्ट्रपति भन्दा पनि पहिला एउटा अर्को आएको छ, Implementation of Chure conservation policy भन्ने आयो। चुरे कन्जर्भेसन पोलिसी एन्ड एउटा अर्को पनि छ master plan, Chure Terai Madhes, Chure Terai Madhes conservation 20 years master plan, 20 वर्षको लागि मास्टर प्लान निकाल्यो, मास्टर प्लान हैन त। सो अर्को काम भनेको सुरुमा 2014मा एउटा समिति बनेको रहेछ र त्यो समिति बन्ने बित्तिकै त्यही समितिले ल्याएको पोलिसी हो यो। त्यसले चाहिँ Chure Terai Madhes conservation master plan भनेर 20 वर्षको लागि एउटा मास्टर प्लान बनायो। सो यति प्लान बनाइसकेपछि अब चुरेलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर सरकारले घोषणा गर्यो। ल हेर्नु त, घोषणा गर्नुलाई इङ्ग्लिसमा डिक्लेरेसन भन्छ। त्यो गाह्रो लाग्यो भने ब्राकेटमा घोषणा भनेर लेख्नुहोस्, Declaration of Chure as an environmental protection area, environmental protection area. योभन्दा पहिला घोषणा गरेको थिएन। सो 2015 एडीमा चाहिँ यिनीहरूले चुरे बचाउनुपर्छ भनेर चुरेलाई इन्भाइरोमेन्ट प्रोटेक्सन एरिया भनेर घोषणा गरिदियो। वातावरण संरक्षण क्षेत्र भन्छ नेपालीमा। सो चुरेलाई चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन एरिया भनेर 2015 एडीमा घोषणा गरेको रहेछ। ठिक छ। त्यसपछि यो सँगसँगै एउटा अर्को पनि पोलिसी आयो 2019तिर, Strengthening laws and empowering the local government started through Forest Act 2019। हेर्नु त, 2019 एडीमा एउटा फोरेस्ट एक्ट आयो, वन ऐन भन्ने सुन्नुभएको छ। त्यो वन ऐनले चुरेलाई संरक्षण गर्नुपर्छ भनेर अझ बढी प्रायोरिटी दियो है। वन ऐनलाई protect,
sir, त्यो गभर्मेन्ट पछि के लेख्नु भएको हो?
strengthening laws and empowering the local government started through Forest Act 2019। वन ऐनले त्यो चिजलाई स्टार्ट गर्यो भन्दैछ। के स्टार्ट गर्यो त भन्दा पहिला पहिला स्थानीय सरकारलाई त्यति अधिकार दिएको थिएन, तर 2019बाट चाहिँ यो लोकल गभर्मेन्टलाई नै चुरे संरक्षण क्षेत्र गर भनेर उसलाई पनि इन्भल्भ गरायो। ठिक छ। यो वन ऐन आइसकेपछि चुरेलाई प्रिजर्भ गर्ने कुरा अझै फस्टाउन थाल्यो। ल हेर्नु त, सो हामीले कसरी लेख्यौँ भन्दा सबभन्दा पहिला 2014मा Chure Terai Madhes conservation development committee बन्यो। त्यो कमिटी बन्ने बित्तिकै त्यसले 20 वर्षको मास्टर प्लान ल्यायो भनेर पढ्ने। मास्टर प्लान ल्याइसकेपछि 2015मा यसले चाहिँ यसलाई यो जुन चुरे क्षेत्र छ यसलाई इन्भाइरोमेन्ट प्रोटेक्सन एरिया भनेर घोषणा गरिदियो। त्यो घोषणा गरेपछि फेरि त्यसको 4 वर्षपछि वन ऐन भनेर आयो, फोरेस्ट एक्ट। र फोरेस्ट एक्टले चाहिँ अलिअलि अधिकार लोकल गभर्मेन्टलाई पनि दियो र तिनीहरूलाई इम्पावर गर्नु भनेको अझै तिनीहरूलाई तपाईँको माथि ल्याएर चुरे क्षेत्र संरक्षण गर्नुपर्छ भनेर उनीहरूलाई अधिकार दियो। इम्पावर गर्नु भनेको अधिकार गर्नु दिनु है। सो लोकल गभर्मेन्टलाई अधिकार दिएर र लजहरूलाई बलियो बनाएर, लजहरूलाई बलियो बनाउनको लागि वन ऐन भनेर छुट्टै निकालिदियो है। र त्यो वन ऐन चाहिँ कहिले आएको रहेछ त? 2019मा। ठिक छ। सो पहिलो पोइन्ट सकियो। लिगल एन्ड पोलिसी फ्रेमवर्कमा सरकारले गरेका कदमहरू, सरकारले चालेका कदमहरू यिनीहरू नै। अब 2 नम्बरमा लेख्नुहोस्, 2 नम्बरमा अब गभर्मेन्टको प्रोग्रामहरू के छ त हेर्नु है। मैले त्यो राष्ट्रपति चुरेलाई यतापट्टि राखिदिएको रहेछु। गभर्मेन्ट,
एक्सक्युज मी सर, एकछिन अगाडिको पेज देखाइदिनु।
हजुर हुन्छ, ल यसको हेडिङ लेखिहालौँ, गभर्मेन्ट प्रोग्राम्स एन्ड इनिसिएटिभ्स।
एक लाइन छ।
हुन्छ, इनिसिएटिभ्स। ल हेर्नुहोस्, government programs and initiatives. So Nepal सरकारले ल्याएको प्रोग्रामहरू के छ भनेर हेर्नु पर्यो, नझुकिनु है। अघिको लिगल अथवा पोलिसी फ्रेमवर्क थियो, अघिको कानुन थियो, अब यो कानुन होइन, अब प्रोग्रामहरू है त, फरक छ। जस्तै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भन्ने प्रोग्राम हो नि होइन, त्यो त ऐन त होइन, कानुन त होइन, त्यही भएर मैले कानुनतिर राखेको छैन है।
भयो सर।
भयो है। ल टाइम कति छ? ओके, ल अब हामी 10-15 मिनट पढेर क्लासलाई एन्ड गर्छौँ। यो भ्याइएला त्यतिखेरसम्म। यो भित्र लेख्नुहोस् पहिलो पोइन्ट, प्रेसिडेन्ट चुरे कन्जर्भेसन प्रोग्राम कहिले आएको ल भन्नुहोस्। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कहिले आएको?
70।
इन्फोर्स्ड इन 2066-67मा, 66-67 को आर्थिक वर्षमा यो लागू गरियो। इन्फोर्स गर्नु भनेको लागू गर्नु। President Chure conservation programme enforced in 2066-67। अब त्यसपछि अरू प्रोग्राम पनि ल्याएको छ है। त्यो अरू प्रोग्राम के ल्याएको छ भनेर हेरौँ। Promotion of coordinated action among local, comma provincial and federal government. सरकारको तीनवटै तहबाट यो चुरेलाई बचाउनु पर्छ भनेर काम भएको छ है। र तीनवटैले अलग अलग गर्ने होइन कि एक आपसमा समझदारी गरेर गर्ने हो। त्यही भएर कोअर्डिनेटेड एक्सन भनेको छ। लोकल, प्रोभिन्सियल र फेडरल गरेर तीनटैले काम गरेको हुन्छ। त्यसपछि 3 नम्बरमा लेखौँ। 3 नम्बरमा त्यो सकाएपछि 3मा लेख्नुहोस् कम्युनिटी पार्टिसिपेसन। चुरे कन्जर्भेसन इफोर्टमा अर्को इफोर्ट लाउने भनेको कम्युनिटी पनि हो। त्यही भएर अहिलेसम्म चुरे कन्जर्भेसनमा के के गरियो त भन्दा पार्टिसिपेसन। चुरे कन्जर्भेसन इफोर्टमा दुईवटा काम त पढिसक्यौँ, एउटा कानुन बनाइयो, अर्को नेपाल सरकारले प्रोग्राम ल्यायो र अर्को कम्युनिटीले पनि केही रोल खेलेको हुन्छ। सो कम्युनिटीले के के काम गर्दो रहेछ भनेर अब हामी हेरौँ है। सो यसमा पहिलो पोइन्ट लेख्नुहोस्, यसमा एउटा समिति बनाइदिएको छ, कम्युनिटी उपभोक्ता समिति बनाइदिएको छ भनौँ न, कम्युनिटी फोरेस्ट युजर ग्रुप्स, वन उपभोक्ता समिति भनेर बनाएको छ। यसलाई सर्टमा CFUG यसरी एस लेखिन्छ। हेर्नु त, CFUG भन्छ। C भनेको कम्युनिटी, F भनेको फोरेस्ट, UG भनेको युजर ग्रुप्स, S भएर S राखिदिएको, ग्रुप्स भएर है। So community forest user group manage dot dot percent forest in this region. ल हेर्नु त, सो कम्युनिटी फोरेस्ट ग्रुपहरूलाई, उपभोक्ता समितिलाई लगभग 60% जङ्गल मेन्टेन गर्न दिएको छ। उनीहरूको 60%मा अधिकार चल्छ। हेर्नु त, त्यही भएर उनीहरूले डिग्रेड गरेर आएको हुन्छ। त्यो गर्न दिएन भने विरोध गर्छ, गर्न दियो भने डिग्रेड गर्छ। त्यही भएर यो जुन उपभोक्ता समिति छ त्यसले 60% जङ्गल म्यानेज गर्दो रहेछ। अब यिनीहरूले गर्ने राम्रो कामहरू के के हो त्यो लेखिदिउँ, नराम्रो काम त यहाँ लेख्नु भएन। हजुर,
सर, CFUGS भनेको त्यो सामुदायिक वनहरू हुन्छ नि, तिनीहरू हो।
हजुर हजुर, त्यो सामुदायिक वनको उपभोक्ता समिति क्या। हेर्नु त, सिएफयुजी भनेको community forest user group, community भनेको सामुदायिक, यहाँ फरेस्ट युजर ग्रुप भनेको वन उपभोक्ता समिति। सो त्यो लोकल जुन हाम्रो सामुदायिक वन उपभोक्ता समिति हुन्छ तिनीहरूलाई यो चुरे एरियाभरि है, टोटल एरियाको जुन चुरे छ त्यो मध्येको 60% जङ्गल चाहिँ तिनीहरूले नै म्यानेज गर्छ। हेर्नु त, मानव 100% जङ्गल हो भने 60% जङ्गल चाहिँ यिनीहरूले नै म्यानेज गर्दो रहेछ। अब यिनीहरूले गर्ने राम्रो कामहरू लेखौँ, एक्टिभिटिज बाई these groups. नराम्रो त लेख्नु भएन होइन, काम त यिनीहरूले नराम्रो पनि गर्छ बेला बेला, तर यिनीहरूले गरेको राम्रो इफोर्टहरू के के हो भनेर लेख्नु पर्यो। नम्बर 1 मा फोरेस्ट फायर कन्ट्रोल। चुरेमा आगलागी पनि धेरै भइरहेको हुन्छ है, किनकि त्यहाँ नियन्त्रण गर्ने त कोही हुँदैन हेर्नुहोस्, त्यही भएर यिनीहरूले गएर त्यो आगलागी निभाउँछ। अर्को भनेको control of illegal logging and grazing. ल हेर्नुहोस्, यदि कोही मान्छेले त्यहाँ अनाधिकृत रूपमा गएर गाई गोरु चराउने काम गर्यो अथवा लगिङ भनेको रुख काट्ने काम गर्यो भने त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ। त्यो लगिङ भनेको, लग भनेको ट्रीको लग सुन्नु भएको छ नि होइन, रुखको लग, त्यही भएर लगिङ भनेको रुख काट्ने भनेर लेख्दा हुन्छ। बुझ्न गाह्रो भयो भने रुख काट्ने, अनावश्यक रूपमा रुख काट्नेलाई हामीले लगिङ भनेर भन्छौँ। र ग्रेजिङ भनेको गाई गोरु चराउने, मैले चराउने मात्रै लेखेँ बुझ्नु होला है त, गाई गोरु चराउने। सो यसरी इलिगल्ली गाई गोरु चरायो अथवा कसैले रुखहरू काट्यो भने त्यो चिजलाई रोक्ने काम पनि यिनीहरूले गर्छ। आफूले सक्यो भने आफैले रोक्छ, सकेन भने नेपाल सरकारलाई भन्छ यहाँ कसैले यस्तो गरिरहेछ भनेर है। अर्को भनेको यिनीहरूको काम यहाँ वृक्षारोपण गर्ने अथवा जङ्गल बढाउने, एफोरेस्टेसन भन्छ यसलाई। एफोरेस्टेसन भनेको जङ्गल बढाउने and protection of overall Chure region. हेर्नु त, एफोरेस्टेसन पनि गर्छ र त्यो गर्नुको साथसाथै ओभरअल यिनीहरूले काम गरिरहेको हुन्छ, जुन कामले चुरेलाई फाइदा हुन्छ। सो चुरे बचाउने काम नै यिनीहरूको हो भनेर बुझ्दा हुन्छ है। त्यही भएर ओभरअल चुरे रिजनलाई बचाउने काममा यिनीहरू बढी इन्भल्भ हुन्छ, किनकि 60% जङ्गल यिनीहरूलाई नै दिएको छ म्याक्सिमम् जङ्गल, त्यही भएर बचाउने काम यिनीहरूकै हो है। तर यही बचाउने क्रममा बेला बेला कसै कसैले आफैले हेर्नु त उसैलाई बचाउने अधिकार दिएको छ, उसैले लगिङ गर्ने, उसैले ग्रेजिङ गर्ने, उसैले चाहिँ त्यहाँबाट बालुवाहरू झिक्ने काम गर्छ। अर्को पोइन्टमा लेख्नुहोस् 4 नम्बरमा इन्टरनेसनल एन्ड इन्स्टिट्युसनल सपोर्ट। अब बाहिरबाट के के इफोर्ट भएको छ त? नेपाल सरकारले बाहिरसँग अरू कुनै एजेन्सीसँग सहकार्य गरेर पनि इफोर्ट लगाएको छ। भयो सबैको सकाउनुहोस्। Afforestation and protection of overall Chure region, afforestation and protection of overall Chure region.
Sir, यो बालुवा र गिटीको उत्खननको बारेमा नि आउँछ होला नि सर?
हजुर त्यो पनि लेखिदिए हुन्छ, तर मैले ओभरअल चुरे रिजनलाई प्रोटेक्ट गर्ने भनेपछि लेखिसकेँ है। इलिगल माइनिङ पनि प्रोटेक्ट गर्ने हो। अब त्यस्तो छुटे जस्तो लागिरहेछ भन्यो भने मैले खास ओभरअल लेखा भएर छोडिदिएको हो। टु प्रोटेक्ट अथवा टु प्रिभेन्ट लेखौँ न, to prevent illegal mining of valuable natural resources भनेको बालुवा गिटी के के हो सबै पर्यो है त। भ्यालुएबल नेचुरल रिसोर्सेसलाई इलिगल माइनिङ हुन दिँदैनन् यिनीहरूले है। सो यिनीहरूको अर्को काम भनेको इलिगल माइनिङ रोक्ने पनि हो, to prevent illegal mining of valuable natural resources. ल यो सकाउनुहोस् र लास्टमा 4 नम्बरमा लेखौँ इन्स्टिट्युसनल एन्ड के अरे international and institutional support. 4 नम्बरमा international and institutional support. Last सेन्टेन्समा to prevent illegal mining of valuable natural resource. ल 4मा हो है। सो 4मा लेखौँ international and institutional support, institutional support.
विभिन्न इन्स्टिट्युसनलहरूले अथवा इन्टरनेसनल एजेन्सीले के के सपोर्ट गरेको छ त्यो कुरा लेखौँ। यसमा पहिलोमा लेख्नुहोस् प्रोजेक्ट्स लाइक, यसको फुल फर्म एकैछिनमा लेखौँला, BRCRN by Green Climate Fund भन्ने एउटा संस्था छ, त्यसले ल्याएको प्रोग्राम हो बाई ग्रिन क्लाइमेट फन्ड, ब्राकेटमा GCF लेख्दा हुन्छ। हेर्नु त, ग्रिन क्लाइमेट फन्ड भन्ने संस्थाले एउटा प्रोग्राम ल्याएको रहेछ। के को लागि ल्यायो भन्दा for climate resilient management, climate resilient management. यो रेजिलियन्ट भने बुझ्नुहुन्छ के हो? क्लाइमेट रेजिलियन्ट भन्नाले के बुझ्ने? वातावरण मैत्री भन्न खोजे हो है। सो क्लाइमेटलाई फाइदा हुने भन्न खोजे हो। रेजिलियन्स भनेको फाइदा गर्नु, क्लाइमेटलाई फाइदा हुने गरी के के काम गर्न सकिन्छ भनेर ग्रिन क्लाइमेट फन्ड भन्ने एउटा संस्थाले एउटा प्रोग्राम ल्यायो, जसलाई हामी BRCRN भन्छौँ। अब कतैपट्टि ब्राकेटमा तलपट्टि फुल फर्म लेखिदिए हुन्छ, BRCRN। यसको फुल फर्म हेर्नु है त, building a resilient Chure region in Nepal. यसको फुल फर्म यस्तो, BRCRN को फुल फर्म सजिलै छ, बिल्डिङ अ चुरे के अरे building a resilient Chure region in Nepal. Resilient भनेको राम्रो भन्ने जस्तै बुझ्नुहोस् है, राम्रो, वातावरण मैत्री जे भने पनि हुन्छ। सो यसको लागि ग्रिन क्लाइमेट फन्ड भन्ने संस्थाले लगानी गरेको छ। त्यसपछि यसले मात्रै गरे होइन, अरू पनि संस्था छन्, लेखौँ। Support from organizations like, support from organizations like, अब अरू संस्था लेख्दै जाउँ है त। FAO ले हेल्प गरेको छ, जाइकाले हेल्प गरेको छ, JICA JICA, अनि अर्को भनेको GEF भन्ने छ, GEF ETC भनेर लेख्नुहोस्। र अब नलेजको लागि इक्जाममा यतिकै लेखेर छोडिदिए नि हुन्छ। नलेजको लागि फुल फर्म चाहियो भने FA को के हो भन्नुहोस् त? Food and
Agriculture.
agriculture organisation. अर्को जाइकाको के हो जान्नुपर्छ है तपाईँले, जिके सोध्छ तपाईँलाई पछि। जापान आईबाट के होला? इन्टरनेसनल, सीबाट कोअपरेसन र एबाट के हुन्छ यस्तोमा संस्था भएपछि? एजेन्सी। त्यसपछि यो चाहिँ तपाईँहरूलाई थाहा हुँदैन, GEF भन्ने छ। GEF भनेको ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी भन्छ, ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी। सो यस्ता संस्थाले पनि हामीलाई धेरै नै हेल्प गरेका छन् है। सो यो संस्थाहरूले विभिन्न प्रोग्राम ल्याएर ट्रेनिङ दिएर हुन्छ कि कसरी हुन्छ, यिनीहरूले पनि हेल्प गरेको छ। यो फुल फर्म मात्रै हो, आन्सरको पार्ट होइन है त। ल, सो यसरी चारवटा मेजर पोइन्टमा हामीले लेख्न सक्छौँ। नेपाल सरकारले कुन कुन प्रोग्राम ल्यायो भनेर एउटामा लेख्नुहोस्, कुन कुन कानुन ल्यायो भनेर अर्कोमा लेख्नुहोस्, कम्युनिटीले के काम गर्छ भनेर अर्कोमा लेखिदिनुहोस् र अन्तिममा बाहिरी संस्थाहरूले के हेल्प गरेको छ त्यो लेखिदिनुहोस्। ठिक छ?
सर, ट्रेनिङ एन्ड अवेरनेस पनि।
त्यो लेखौँ न, त्यो ट्रेनिङ अवेरनेस अलग लेखे पनि हुन्छ, नभए त्यसरी नलेखौँ किनकि कम्युनिटीमा आइसकेको छ त्यो। बरु यसमै लेख्नु त एउटा point, last point. These institutions and agencies help in research, comma training, capacity building. Capacity building भनेको पनि त्यही हो, ट्रेनिङ दिएर तपाईँहरूलाई यसको बारेमा नलेज दिने हैन। अनि पब्लिक अवेरनेस एक्टिभिटिज, यस्तो एक्टिभिटिजहरूमा यिनीहरूले पनि हेल्प गरे हुन्छ है।
त्यही भएर बेला बेला एडिबीले, वर्ल्ड ब्याङ्कले, जाइकाहरूले यस्तो ट्रेनिङहरू राखेर गाउँ गाउँमा ट्रेनिङ दिएर चुरे बचाउनुपर्छ, यो वातावरण बचाउनुपर्छ भनेर त्यसबाट पनि हेल्प गरिरहेको हुन्छ। ल आजलाई हामीले यति नै गऱ्यौँ। अब हाम्रो इन्भाइरोमेन्टमा लगभग हजुर